हाइड्रोजन अहिलेको लागि चाहिँ भोलिको लागि चाहिँ स्वदेशी सोर्सबाट चाहिँ तपाईँको बिजुली उत्पादन गर्ने, विदेशीमाथि भर्न पर्ने हो भने त्यो इलेक्ट्रिकल पावर सिस्टमको एउटा कम्प्लिमेन्ट्री तत्त्वको रूपमा चाहिँ हाइड्रोजन आएको हो।
खाना पकाउने इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा सकिन्छ भन्ने उत्तर चाहिँ आयो।
तपाईँहरूले यसलाई त अभ्यासमै ल्याइसक्नु भएन, यसलाई परीक्षण गरिसक्नु भएन, सफल परीक्षणै हो।
हजुर, हो, परीक्षण हो।
ग्रिन हाइड्रोजनबाट खाना पाक्ने ग्यासभन्दा के फरक, हिटरभन्दा के फरक?
दुईटा कुरा हो यो हो। हाइड्रोजनलाई बालेर कम्बसन गरेर त्यसबाट हिट निस्किन्छ, त्यो हिटबाट खाना बन्छ, खाना बनाउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलो एक्सपेरिमेन्ट वर्ल्डभरि हामीले नै गरेको हो। इभन एलपिजी भन्दा पनि राम्रो हिट निस्किँदो रहेछ र त्यसमा खाना पकाउन सकिने रहेछ।
संसारमै पहिलो प्रयोग नेपालमा भयो, जुन तपाईँहरूको टिमले गर्नुभयो।
ओ गर
यसलाई भान्सामा सहज ढङ्गले कसरी प्रयोगमा ल्याउन सकिन्छ?
भान्सालाई चाहिँ नि विद्युतीकरण पनि गर्ने, खेर गएको बिजुलीलाई यहाँनिर उपयोग गर्ने, एलपिजीमा लगानी गर्ने पैसा बचाउने, नेपालमै उत्पादन हुनसक्छ चुलो।
हजुर,
त्यस पछाडि चाहिँ नि हाइड्रोजन उत्पादन हुन सकिहाल्ने भयो, हाइड्रोजन पनि अहिले त्यहाँ उत्पादन हुन्छ।
नेपालको लागि उपयुक्त हो होइन, यो आत्मनिर्भर बन्ने एउटा माध्यम पनि हुनसक्छ।
हो, माध्यम हो।
यो विश्वव्यापी ऊर्जा सङ्कट बढिरहेको बेलामा यो ग्रिन हाइड्रोजन विकल्पको रूपमा विश्वव्यापी रूपमै देखिन सक्छ या सकिँदैन?
धेरै जसो चाहिँ फेरि इन्धन हामी विदेशबाटै मगाइरहेका छौँ, तेल, डिजल, यो ग्यास इत्यादि मगाइरहेका छौँ। ती सबैलाई पनि यसले प्रतिस्थापन गर्न सक्ने भयो। इभी कारलाई तर अब अलिकति ठाडो उकालो भयो, अलिकति लोड भयो भने त तान्न सक्दैन, त्यो लिमिटेसन छ क्या त्यो ब्याट्रीको, ब्याट्री पावरमा
त्यो इभी कारलाई पनि हाइड्रोजनले चाहिँ अझ सहज बनाउँछ, ग्रिन हाइड्रोजनले।
बनाउन सकिन्छ। हो, सकिन्छ। निजी कारमा पनि हाइड्रोजन राख्न सकिन्छ।
हाइड्रोजन आफै एउटा इन्धन भएको हुनाले गर्दाखेरि यो ऊर्जालाई त जता पनि प्रयोग गर्न सकियो।
अहिले हामी नेपालमा यो सम्भावना छ भनेर चीन, जर्मन र जापान या अमेरिकाभन्दा हामी उच्च सोचमा कसरी आइपुग्यौँ? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्तमान ऊर्जा सङ्कटको अवस्थामा ग्रिन हाइड्रोजन विकल्प कति हुन सक्छ, नेपालमा यसको अवसर कति छ, सम्भावना कति छ भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यसपटक बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ग्रिन हाइड्रोजन उत्पादनमा बजेट छुट्याएको छु र सरकारको प्राथमिकता छ भनेर उल्लेख गर्नुभएको छ। यो अवस्थामा नेपालमा ग्रिन हाइड्रोजन उत्पादन गरेर ग्यास या इन्धनको विकल्प खोजिने सम्भावना छ या विश्वमा यसको अभ्यास अवस्था कस्तो छ, यो सस्तो छ कि महँगो छ? जसरी यो इन्डक्सन चुलो या विद्युतीय चुलोहरू आयो, त्यस्तै अब हाइड्रोजन, ग्रिन हाइड्रोजन पनि यसको विकल्प हुन सक्छ या सक्दैन? यदि सक्छ भने कसरी सक्छ? अहिलेको विश्वव्यापी रूपमा यो बढिरहेको ऊर्जा सङ्कटलाई विकल्पको रूपमा ग्रिन हाइड्रोजन उत्पादन र यसको उपयोग हुन सक्छ त? हामी आज यसका सरोकारवाला विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। यस विषयमा हामीसँग छलफलको लागि ऊर्जा विज्ञ शेरसिंह भाट आज हामीसँग हुनुहुन्छ, जो अध्ययनको हिसाबले उहाँ इन्जिनियर विधाको हुनुहुन्छ। र यसै गरी हामीसँग ग्रामीण ऊर्जा अभियन्ता दिल्ली घिमिरे हुनुहुन्छ, उहाँ झन्डै 3 दशकदेखि यो क्षेत्रमा नै हुनुहुन्छ। हामी नेपालीको चुलोमा अब ग्रिन हाइड्रोजनले आयातित यो एलपी ग्यासलाई आयात प्रतिस्थापन गर्न सक्छ या सक्दैन, यसको सम्भावना के छ लगायतका विषयमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यसपटक बजेटमा ग्रिन हाइड्रोजन पाइलट प्रोजेक्ट राखिएको छ र यसमा सरकारले प्राथमिकता दिएर बजेट छुट्याएको छु भनेर सगौरव अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा जुन पेश गर्नुभयो नि, एउटा ऊर्जा विज्ञको हिसाबले यसलाई कसरी हेर्नुहुन्छ?
अहिले जुन चाहिँ बजेटमा गरिएको व्यवस्था हो यो ग्रिन हाइड्रोजनको लागि, मैले बुझेअनुसारले हेटौडामा चाहिँ यो दुधकोशी प्रोजेक्टसँग रिलेटेड चाहिँ जुन चाहिँ फाइनेन्सिङ छ त्यसैको एउटा कम्पोनेन्टको रूपमा हेटौडामा एउटा चाहिँ ग्रिन हाइड्रोजन उत्पादन चाहिँ प्लान्ट युनिट चाहिँ त्यहाँ हेटौडामा जडान गरिने र हेटौडामा जडान गर्नको कारण के हो त भन्दाखेरि त्यसलाई सिधै ऊर्जा उपयोग भन्दा पनि चाहिँ हेटौडामा सिमेन्ट कारखानाहरू यताउता भएको हुनाले सिमेन्ट कारखानाको नजिकमा चाहिँ हाइड्रोजन उत्पादन हुँदाखेरि त्यसले फर्टिलाइजर या इत्यादिमा सिमेन्टसँग त्यसको राम्रो कम्बिनेसन हुने हुनाले त्यो हेटौडाको आसपासमा राखिएको भन्ने मैले बुझेको छु। जे होस्, त्यहाँ हेटौडामा चाहिँ नयाँ बजेट अनुसारले चाहिँ हेटौडामा एउटा ग्रिन हाइड्रोजन प्लान्ट राख्ने चाहिँ प्रोजेक्टको रूपमा अगाडि बढाइएको छ। त्यो चाहिँ सकारात्मक हो।
भनेपछि
भोलि त्यसको उपयोग चाहिँ ऊर्जामा हुन्छ कि या मल कारखानामा हुन्छ कि या अन्यमा उपयोग हुन्छ त्यो अर्को कुरा हो। तर अहिलेको लागि ग्रिन हाइड्रोजन देशमै उत्पादन गर्ने भन्ने हिसाबले त्यो प्रोजेक्ट अगाडि बढाएको सकारात्मक हो।
हेटौडामा 2.5 मेगावाट क्षमताको भनिन्छ होइन ग्रिन।
हजुर, हो।
अहिलेलाई चाहिँ तत्कालको हामी बुझ्दा चाहिँ त्यहाँ हेटौडा सिमेन्ट कारखानालाई नै चलाउनलाई त्यसकै सपोर्टिङ रोलको लागि?
होइन, त्यो चाहिँ ग्रिन हाइड्रोजन त्यहाँ उत्पादन भइसकेपछि ग्रिन हाइड्रोजनको उत्पादित ग्रिन हाइड्रोजनको उपयोग चाहिँ तपाईँको सिमेन्टसँग धेरै म्याचिङ हुन्छ क्या त्यसलाई। त्यो कारणले चाहिँ भोलि मल कारखाना इत्यादि बनाउनको लागि त्यो सबैको लागि त्यो चाहिँ सबैभन्दा अप्टिमल प्लेस त्यो हेटौडा देखिएको छ अहिलेको लागि।
ए
त्यो ठाउँमा त्यो ठाउँ सेलेक्सन गरिएको भनेर बुझ्छु।
हजुर। टिडी सर, तपाईँ त ऊर्जा अभियन्ता नै हुनुहुन्छ होइन? यो ग्रिन हाइड्रोजन पाइलट प्रोजेक्ट यसलाई यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ?
तपाईँले ग्रिन हाइड्रोजन पाइलट प्रोजेक्टको कुरा गर्नुभयो, जुन नेपाल सरकारको परियोजनाको कुरा गर्नुभयो होइन। नेपाल सरकारले 2.5 मेगावाटको ग्रिन हाइड्रोजन उत्पादन गर्ने भनेर भनेको छ, तर त्यसको उपभोग कहाँ भर्खर भाट सरले भन्नुभएको हिसाबले पनि अथवा सरकारको अहिलेसम्मको डकुमेन्टेसनहरू हेर्दाखेरि पनि त्यसको उपयोग गर्ने ठाउँ चाहिँ कहाँ भन्ने कुरो त्यति तय भइसकेको जस्तो देखिँदैन। सायद त्यो चाहिँ अब औद्योगिक क्षेत्रको नजिक, त्यस कारणले औद्योगिक उपयोगमा कतै जान्छ भने पनि हेटौँडा नै उपयोगी होला। अरू सरले भन्नुभएको जस्तो सिमेन्ट फ्याक्ट्री अथवा अरू किसिमका चाहिँ उद्योगहरूमा उपयोग हुन्छ भने पनि वा तपाईँको चाहिँ नि यातायातका साधनहरूमा प्रयोग हुनसक्छ भने पनि हेटौँडा सामरिक हिसाब यो यसलाई एक ढङ्गले सामरिक रूपमा लिने हो भने हेटौँडा उपयुक्त ठाउँ हो देशका लागि पाइलट परियोजना गर्नलाई, नमुना परियोजना गर्ने भने हो सरकारले। सायद अब सरकारलाई पनि यसमा गर्दै सिक्दै जानु छ मेरो विचारमा।
बागमती प्रदेशलाई औद्योगिक केन्द्र बनाउने भन्ने उद्देश्यले पनि यसलाई सपोर्टिङ रूपमा ल्याएको पनि हुनसक्ला होइन?
हजुर हजुर हजुर।
त्यो सरकारको उद्देश्यमा त्यो देखिन्छ। यहाँ इन्जिनियरै हुनुहुन्छ होइन, ऊर्जा विज्ञ हुनुहुन्छ। यो विश्वव्यापी ऊर्जा सङ्कट बढिरहेको बेलामा यो ग्रिन हाइड्रोजन यो विकल्पको रूपमा विश्वव्यापी रूपमै देखिन सक्छ या सकिँदैन, र यसको सम्भाव्यता उत्पादनको हिसाबले नेपाल उपयुक्त ठाउँ हो या होइनमा यहाँको बुझाइ के छ?
अब यो हाइड्रोजन भन्ने चिज चाहिँ हाइड्रोजन उत्पादन गरेर यसको उपयोग भनेको झन्डै 1820 सन् 1820देखि झन्डै 200 वर्ष पहिलादेखि हाइड्रोजनको उपयोग भइराखेको हो। हाइड्रोजनको उपयोग नयाँ होइन, तर योभन्दा पहिला हाइड्रोजनको उपयोग चाहिँ तपाईँको औद्योगिक प्रयोजनको लागि सबैभन्दा पहिला त 1820को आसपासमा युरोपमा चाहिँ तपाईँको यो जुन सिटी लाइटिङ हुन्छ नि, पहिला पहिला त्यहाँ ग्यासबाट चाहिँ अहिले त्यो स्ट्रिट ल्याम्प राखे जस्तो ग्यासले ल्याम्प बाल्थ्यो र टाउन ग्यासको रूपमा त्यसलाई चाहिँ युज गरिएको थियो अर्को ग्याससँग मिलाएर, र त्यसपछि त्यसको अमोनिया बनाएर फर्टिलाइजर कारखानामा त्यसलाई प्रयोग गर्न थालियो।
यति पुरानो हो यो?
त्यसबाहेक चाहिँ तपाईँको वनस्पति घिउ भनेर जुन भन्छ, त्यो वनस्पति घिउ बनाउनको लागि तेलमा चाहिँ त्यो हाइड्रोजन पठाएर हाइड्रोजनेसन गरेर त्यो वनस्पति घिउ बन्ने हो। यसबाहेक त्यो कारणले विभिन्न औद्योगिक उपयोग चाहिँ यसका धेरै पहिलादेखि भइराखेको हो, अगाडिदेखि हाइड्रोजनको उपयोग भइराखेको हो।
200 वर्ष अगाडिदेखि जति बेला युरोपमा औद्योगिक क्रान्ति सुरु भयो त्यति बेलादेखि नै यो उद्योगको क्षेत्रमा ग्रिन हाइड्रोजन
त्यो चाहिँ ग्रिन हाइड्रोजनको उपयोग भएर, ग्रिन हाइड्रोजन त होइन, हाइड्रोजनको उपयोग भइराखेको हो।
चाहिँ भयो होइन?
तर भयो के भने जुन विश्वव्यापी सङ्कटको ऊर्जा सङ्कटको कुरा ल्याउनु भयो, यो लगायत जुन अहिले हामीले झेलिरहेका छौँ यो लगायत यस्तै दुईवटा ऊर्जा सङ्कट पहिला आइसकेको छ दुनियाँमा। एउटा 1973मा चाहिँ यो सिरिया र इजिप्टले मिलेर इजरायलमाथि एट्याक गर्यो। इजरायलमाथि एट्याक गरिसकेपछि अमेरिका र युरोपियन कन्ट्रीहरूले चाहिँ अमेरिका र युरोपले उसलाई इजरायलको आर्मीलाई चाहिँ सपोर्ट गर्यो। त्यो सपोर्ट गरिसकेपछि त्यसपछि चाहिँ ओपेक कन्ट्रीहरूले चाहिँ यो इजरायललाई चाहिँ त्यो युद्धमा सपोर्ट गर्ने कन्ट्रीहरूलाई चाहिँ ओइल इम्बार्गो लगाए, तेलमा प्रतिबन्ध लगाइदिइसकेपछि, तेल ग्यासमा प्रतिबन्ध लगाइसकेपछि पहिलोपटक ऊर्जा सङ्कट आएको दुनियाँमा त्यो हो। त्यसले युरोपमा ठुलै खलबली ल्यायो। त्यसपछि चाहिँ दोस्रो चाहिँ ऊर्जा सङ्कट आएको भनेको 1979मा जब इरानमा चाहिँ तपाईँको शाह रेजा पहलवीको विरुद्ध चाहिँ धार्मिक क्रान्ति चाहिँ आयतुल्लाह खोमेनीको नेतृत्वमा भयो, त्यस बेला पनि चाहिँ अमेरिकाले चाहिँ शाह रेजा पहलवीलाई ब्याकिङ गरेको हुनाले चाहिँ त्यो इरानबाट पनि तेल सप्लाई केही समयको लागि रोकियो। यद्यपि इरानको तेल सप्लाई होल वर्ल्डको 7% मात्रै थियो, तर पनि त्यसले चाहिँ ठुलै असर पार्यो र यसरी दुईपटक पहिला चाहिँ इन्धनको सङ्कट आइसकेको हुनाले युरोपमा 1979 पछि चाहिँ तपाईँको अब हामी इम्पोर्टेड इन्धनमा ऊर्जामा हामी धेरै विश्वास गर्न सक्दैनौँ, हामीले आफ्नै देशका ऊर्जाका सम्भावनाहरू खोज्नुपर्छ भनेर त्यसपछि युरोपमा ठुलो लगानी सोलरमा, विन्डमा, विभिन्न यिनीहरूमा लगानी सुरु भयो र एट the same time उनीहरूले न्युक्लियरमा पनि लगानी गरे। तर न्युक्लियरमा लगानी गरेपछि फेरि चर्नोबिलको दुर्घटना भयो। चर्नोबिलको दुर्घटना भइसकेपछि न्युक्लियर त हुँदो रहेन रहेछ भन्ने भएपछि अहिले सारा युरोप जुन छ त्यो चाहिँ रिन्युएबल इनर्जीतर्फ लागेको छ। यही बेलामा चाहिँ के हो त भन्दाखेरि रिन्युएबल इनर्जीको खोजी गर्दै जाँदाखेरि चाहिँ यो ऊर्जाका स्रोतहरूमा नमासिने ननासिने चिजहरू चाहिँ कहिले पनि चाहिँ डिप्लिट पनि नहुने, फर्म पनि चेन्ज नहुने भने के हो त भन्दाखेरि हाइड्रोजन पनि त्यो एउटा सम्भावनाको रूपमा देखियो। किनभने पानीबाट हाइड्रोजन बनाउने हो, अनि त्यो हाइड्रोजन पानी त कहिले पनि सकिँदैन। अनि त्यो कारणले चाहिँ हाइड्रोजनलाई पनि एउटा विकल्पमा रूपमा लिएको हो। यद्यपि हाइड्रोजनको उपयोग चाहिँ कुनै देशलाई चाहिँ त्यो इनर्जीमा धेरै ठुलो सहयोग नगर्ला, कसैलाई गर्ला, त्यो हिसाबले हेरिन्छ। जुन देशमा अलरेडी इलेक्ट्रिसिटीकै कमी छ त्यसले त हाइड्रोजन बनाउनलाई फेरि इलेक्ट्रिसिटी चाहिन्छ। इलेक्ट्रिसिटीकै कमी भएको देशले हाइड्रोजनलाई किन उपयोग गर्ने भयो त भन्दाखेरि इलेक्ट्रिकल भेहिकल आइसकेपछि जुन ब्याट्रीवाला गाडी हो ती ब्याट्रीवाला गाडीहरूको चाहिँ तपाईँको क्षमता एकदम कम हुन्छ। त्यो कारणले चाहिँ जब हेभी ड्युटी गाडीहरू, हेभी ड्युटी यो सबै चिज चाहिने भएपछि त्यतिखेर चाहिँ इलेक्ट्रिसिटीलाई डाइरेक्ट युज गर्नु, ब्याट्रीलाई युज गर्नुभन्दा पनि हाइड्रोजनबाट चाहिँ त्यो हेभी ड्युटी गाडी ट्रकहरू यताउता बनाउनु पऱ्यो भने हाइड्रोजन युज हुने बेला हाइड्रोजनमा उनीहरूको जोड चाहिँ हेभी ड्युटी भेहिकलमा मात्रै छ। र अब हाम्रो देशको परिस्थिति त्योभन्दा अलिक फरक हो। हाम्रो देशमा पानी हाइड्रो पोटेन्सियल छ, बिजुली छ, सरप्लस बिजुली छ। सरप्लस बिजुलीबाट हामीले चाहिँ हाइड्रोजन निकाल्न सक्छौँ। अब यहाँ एउटा प्रश्न के आउँछ त भन्दाखेरि सरप्लस बिजुलीबाट हाइड्रोजन, बिजुलीलाई चाहिँ हामी अन्य सबै औद्योगिक उपयोग त गर्न सक्छौँ भने फेरि हाइड्रोजन किन, बिजुलीलाई नै डाइरेक्ट किन युज नगर्ने, खानै पकाउन लागि पनि बिजुलीलाई किन युज नगर्ने भन्ने कुरा स्वाभाविक हो। सबैभन्दा राम्रो विकल्प चाहिँ बिजुली नै हो। तर बिजुलीको समस्या के छ त भन्दाखेरि हामीसँग जुन पावर हाउस छन् तिनीहरू वर्षको 6 महिना चाहिँ तपाईँको चाहिँ बर्सातको बेलामा फालाफाल ऊर्जा उत्पादन गर्ने, अहिले पनि 4000 मेगावाट उत्पादन भए तापनि चाहिँ हिउँदको बेला फेरि हामीले इन्डियाबाट 1000 मेगावाट इम्पोर्ट गर्नुपर्ने, खोलामा पानी कम भएको।
बिजुली।
त्यो कारणले यदि हामीसँग कुनै एउटा यस्तो स्रोत हो कि बर्सातको बेलाको बढी भएको बिजुली हामीले चाहिँ रिजर्भ गरेर अनि हिउँदमा युज गर्न पाइयो भने, या दिउँसोको टाइममा बिजुली नचाहिएको, रातिको टाइममा नचाहेको बेलामा चाहिँ त्यो बिजुली जम्मा गरेर बेलुकाको टाइममा र बिहानको टाइममा खाना पकाउने टाइममा युज गर्न सकियो भने त हुने भयो नि त। त्यो चिज चाहिँ त्यो प्रयोजनको लागि चाहिँ हामी बिजुलीबाट हाइड्रोजन बनाएर त्यसलाई स्टोर गरेर राख्ने, बर्सातमा चाहिँ स्टोर गरेको हाइड्रोजन चाहिँ हिउँदको बेलामा चाहिँ तपाईँको कुकिङ इत्यादिमा सबैमा प्रयोग गर्ने र त्यस्तै रातिको टाइममा बढी भएको बिजुलीबाट हाइड्रोजन बनाएर बिहान बेलुकाको चाहिँ कुकिङमा युज गर्ने।
त्यसको
यो प्रकारले भएको हुनाले हाइड्रोजन हाम्रो इलेक्ट्रिकल सिस्टमको कम्प्लिमेन्ट्री हुने भयो।
ए
इलेक्ट्रिकल सिस्टमभित्र चाहिँ हाइड्रोजनले चाहिँ सपोर्ट गर्ने भयो इलेक्ट्रिकल सिस्टमलाई, पावर सिस्टमलाई।
ए
त्यो कारणले हामीलाई हाइड्रोजन इम्पोर्टेन्ट भयो, यो कारणले हो। अब धेरै जसो चाहिँ फेरि इन्धन हामी विदेशबाटै मगाइरहेका छौँ, तेल, डिजल, यो ग्यास इत्यादि मगाइरहेका छौँ, ती सबैलाई पनि यसले प्रतिस्थापन गर्न सक्ने भयो। गाडी पनि चाहिँ इलेक्ट्रिकल पर्सनल भेहिकल जति छ सबै ठिक छ, ब्याट्रीले चलाऊ, लेकिन तर के भने तपाईँको सिटी बसहरू, लङ रुट बसहरू र त्यसपछि ट्रकहरू यावत कुरा तपाईँ हाइड्रोजनले चलाउनुहोस्। यी सबै सम्भावना भएको हुनाले नेपालमा तपाईँको मूल रूपमा तपाईँको यो इन्डस्ट्रियल सेक्टरमा र त्यसपछि तपाईँको ट्रान्सपोर्ट सेक्टरमा र इभन कुकिङमा पनि त्यो प्रयोग गर्न सक्ने सम्भावना देखिएको हो। त्यो कारणले नेपालको लागि किनभने हामीसँग बिजुली बढी भएको, बिजुली हुन सक्ने हुनाले चाहिँ सायद युरोपमा नै उनीहरूसँग, तर उनीहरू पनि सोलर चाहिँ गरेर राखेका, सोलरबाट बढी भएको बिजुली हाइड्रोजन चाहिँ उपयुक्त समयमा प्रयोग गर्न सक्ने भयो, त्यहाँ पनि सम्भावना देखिएको। त्यो कारणले चाहिँ हाइड्रोजन अहिलेको लागि चाहिँ भोलिको लागि चाहिँ स्वदेशी सोर्सबाट चाहिँ तपाईँको बिजुली उत्पादन गर्ने, विदेशीमाथि भर्न पर्ने हो भने त्यो इलेक्ट्रिकल पावर सिस्टमको एउटा कम्प्लिमेन्ट्री तत्त्वको रूपमा चाहिँ हाइड्रोजन आएको हो।
कस्तो राम्रो बुझिने गरी भन्नुभयो घिमिरे सर। यसलाई उहाँले भन्नुभयो नि होइन, एउटा भान्सादेखि कुकिङदेखि लिएर भेहिकलसम्म चाहिँ जान सकिन्छ।
हजुर हजुर,
नेपालको सन्दर्भमा यो चाहिँ विकल्प हो, खेर नजाने, विद्युत खेर जान नदिनको लागि र पानी खेर जान नदिनको लागि भन्नुभएको छ नि होइन। यसलाई भान्सामा सहज ढङ्गले कसरी प्रयोगमा ल्याउन सकिन्छ ग्रिन हाइड्रोजन?
हो, एकदम महत्त्वपूर्ण कुरा गर्नु। पहिलो कुरो त तपाईँको के भने बिजुली भण्डारण गर्न नसक्ने चिज हो।
हजुर।
हाइड्रोजनको माध्यमबाट चाहिँ तपाईँले हाइड्रोजनको फर्ममा लगिसकेपछि भण्डारण गर्न सकियो होइन। हाम्रोमा चाहिँ नि अघि सरले पनि भन्नुभयो, बर्खामा खोलामा जति पनि पानी हुन्छ हामीसँग प्रशस्त बिजुली उत्पादन गर्ने क्षमता रहन्छ। त्यति बेला उत्पादन गरेर तपाईँले त्यो बिजुली चाहिँ नि बिजुलीको फर्ममा राख्न सक्नुहुन्न, स्टोर गर्न सक्नुहुन्न, तपाईँलाई बजार छैन भने अब स्टोर गर्न सकिँदैन। अनि त्यस कारणले हामी बर्खाको समयमा बिजुली फाल्छौँ, त्यस पछाडि अनि हिउँदमा आवश्यक पर्दा किनेर ल्याउँछौँ।
अहिले प्राधिकरणले त्यही झेलिरहेछ नि, अर्बौँ घाटा भन्छ होइन।
प्राधिकरणले त्यही समस्या झेलिरहेको छ। प्राधिकरणको घाटाको कारण पनि त्यही हो, किनभनेदेखि धेरै लगानी गर्नु पर्यो निश्चित उत्पादनका लागि, अनि त्यो उत्पादन सधैँभरि बराबरको चाहिँ नि उपयोग हुँदैन, भण्डारण हुँदैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ भण्डारणको सबैभन्दा ठुलो चाहिँ नि एउटा उपाय हो। अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि हामी आज चाहिँ एलपिजी विदेशबाट मगाएर चाहिँ नि भान्सामा खाना पकाइराखेका छौँ, अथवा हामी दाउराले खाना पकाउँछौँ भनेर भन्ने हो भने वर्षमा चाहिँ नि हामीले 25-26 हजार मान्छे चाहिँ नि क्रोनिक डिजिजबाट चाहिँ प्रभावित हुने र तपाईँको चाहिँ नि विशेष गरी श्वास प्रश्वासको रोगबाट चाहिँ मान्छे मर्ने हाम्रो चाहिँ WHO तथ्याङ्क हेर्नुभयो भनेदेखि हामी त्यो अवस्थामा छौँ। त्यस कारणले हाम्रो भान्सालाई विद्युतीकरण गर्नु नै छ, स्वच्छ भान्सा बनाउनु नै छ, भान्सालाई विद्युतीकरण गर्नु नै छ।
स्वच्छ भान्सा बनाउनु,
अब तपाईँको चाहिँ इम्पोर्टेड फोसिल फ्युल अथवा यो एलपिजीमा मात्रै बसिराख्ने हो भने एक दिन यस्तो दिन आउँछ जुन दिन अब दुनियाँमा एलपिजी छैन भन्या दिनमा अब बिजुलीमा मात्रै जाने हो भनेदेखि चाहिँ बिजुलीमा खाना पकाउनलाई तपाईँलाई समय कति हो भने खाना पकाउने समय 1-1.5 घन्टा हो। एउटा परिवारको खाना पाक्ने समय 1-1.5 घन्टा, बिहान 1-1.5 घन्टा, बेलुका 1-1.5 घन्टा, जम्मा 2-3 घन्टा तपाईँलाई चाहिँ नि बिजुलीको सप्लाई चाहिन्छ। त्यो उत्पादनदेखि प्रसारण वितरण तपाईँको घरसम्म ल्याउनलाई त्यो सबै त्यति बेला तपाईँलाई चाहिँ चाहिने जुन 1200-1500 वाटको चाहिँ नि थप क्षमता चाहिन्छ, त्यो क्षमता चाहिँ नि तपाईँले 24 घन्टाका लागि तयार पार्नु पर्यो, लगानी गर्नु पर्यो। यसले हामीलाई चाहिँ नि आर्थिक हिसाबले चाहिँ नि लाभ दिने अवस्था छैन। त्यो भएको हुनाले गर्दाखेरि हामीले त्यो उत्पादित बिजुलीलाई भण्डारण गरेर अथवा दिउँसो उत्पादन भएको बिजुलीलाई बेलुका अथवा बेलुका उत्पादन भएकोलाई बिहान उपयोग गर्न सक्ने अवस्था भयो भने बल्ल हामी चाहिँ नि तपाईँको भान्साको अरू कुरा गर्नुभन्दा पहिला हामी आर्थिक रूपले त्यो खरिद गर्न सक्ने बाटोमा हामी जाने भएको हुनाले गर्दाखेरि हामीलाई यो चिज चाहिएको हो, पहिलो कुरो। दोस्रो तपाईँको चाहिँ नि के भन्दाखेरि आज हामी कहाँ छौँ भन्नुहुन्छ भने तपाईँले ऊर्जामा धेरै रिपोर्टिङ पनि गर्नुभयो पहिला पहिला। 40 मेगावाटको चाहिँ नि इन्स्टल क्यापासिटी छ भनिएको लघु जलविद्युत छन् नेपालका ग्रामीण क्षेत्रहरूमा। ती चाहिँ समुदायका सम्पत्ति, समुदायको लगानी, त्यहाँ नेपाल सरकारको अरू विकास साझेदारहरूको पनि लगानी राम्रै परेको छ। त्यो चिजलाई चाहिँ नि अहिले कसरी उपयोग भइराखेको छ भने उयो साँझमा 1-1.5 घन्टा बत्ती बाल्ने, बिहान 1-1.5 घन्टा बत्ती बाल्ने, गाउँमा एउटा धान कुट्ने मिल चलाउने, पिठो पिस्ने मिल एउटा चलाउने बाहेक अरू गाउँमा उद्योग धन्दा छैन। अब त्यो बिजुलीलाई खेर फाल्नुको विकल्प अहिले गाउँमा रहेन। त्यसो भएको हुनाले गर्दाखेरि अब त्यो बिजुलीलाई उपयोग गरेर हाइड्रोजन बनाउने, त्यो हाइड्रोजनलाई चाहिँ नि सिलिन्डरमा राखेर सिलिन्डर अथवा अरू कुनै प्रविधिबाट हाइड्रोजनलाई चाहिँ भान्सासम्म पुर्याएर भान्सालाई चाहिँ नि विद्युतीकरण पनि गर्ने, खेर गएको बिजुलीलाई यहाँनिर उपयोग गर्ने, एलपिजीमा लगानी गर्ने पैसा बचाउने। हामी नेपालीहरूको यो बाटो सबैभन्दा उत्तम बाटो आजका लागि चाहिँ नि तपाईँको हामीले जानुपर्ने बाटो हो भन्ने देखिएको छ। प्रविधिका हिसाबले अब तपाईँले पनि थाहा पाउनुभयो, भर्खरै पनि हामीले एउटा सानो नमुना परियोजना सम्पन्न गरेका छौँ। त्यसको सुरुदेखि अन्त्यसम्म 2-3 वर्ष लगाएर अब यो प्रविधि चाहिँ नि तपाईँको अब प्रमाणित भयो कि हाइड्रोजन इन्धनलाई प्रयोग गरेर खाना पकाउन सकिन्छ। खाना पाक्यो, खाना पाकेर धेरैजना सयौँजना मान्छेहरूले खाना खाएको तथ्य हाम्रा अगाडि छ भने अब यसमा चाहिँ नि तपाईँको भान्सामा नियमित दैनिक जीवनमा प्रयोग गर्नका लागि प्रविधिमा सुधार गर्न बाँकी नै छ। सरकारले यसको चाहिँ नि आवश्यक पोलिसीहरू, नीतिहरू निर्माण गर्न बाँकी छ, नियमन गर्न बाँकी छ, गुणस्तरहरू निर्धारण गर्न बाँकी छ। ती सबै चिजहरू पुरा गर्न चाहिँ हामीलाई अब हतार भयो। त्यो चिजहरू अगाडि गरेर जान सकेछौँ भने हामीले खाना पकाउने इन्धनका रूपमा विदेशबाट एलपिजी ल्याउन नपर्ने, जङ्गलबाट दाउरा ल्याउन नपर्ने अथवा गुइठा खोजेर चाहिँ नि गर्न नपर्ने र हामी आजको जुन अवस्था एउटा चाहिँ नि हाम्रो एकदम त्यो टिडियस अवस्था नि, एकातिर हामी सफा इन्धन जलविद्युतबाट उत्पादन गरेर खेर फालिराखेका छौँ, अर्कातिर हामी चाहिँ नि तपाईँको फोहोरी इन्धन प्रयोग गरेर खाना पकाउनलाई चाहिँ नि हामी बाध्य छौँ, दाउरा प्रयोग गर्छौँ, गुइठा प्रयोग गर्छौँ अथवा एलपिजी चाहिँ नि किनेर ल्याइरहेका छौँ।
हजुर,
यो चिजमा लाई फुल फ्लेजमा प्रयोग गर्नका लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ मैले भनेका कामहरू चाहिँ गर्न बाँकी छ। सायद मलाई आशा के छ भने सरकारले अहिले 2.5 मेगावाटको चाहिँ नि जुन नमुना परियोजना, उनीहरूले नमुना भन्नुभएको छ, नमुना परियोजना बनाउँदाखेरि यो सबै चिजको आवश्यकता हामीले भन्दै आएका छौँ।
हो
अब यो गर्नु पर्यो है, सरकारले चाहिँ अब पोलिसी बनाइदिनु पर्यो, नीति बनाउनु पर्यो, नियमन गर्नु पर्यो, स्ट्यान्डर्डहरू बनाउनु पर्यो, गुणस्तर तोक्नु पर्यो भन्ने जस्ता कुराहरू चाहिँ नि बजारको कुरा त पछि आउला। अनि ती कुराहरू चाहिँ नि सरकारले गर्नु पर्यो भन्दै भन्दै गर्दाखेरि सरकार आफै चाहिँ अगाडि बढेर एक स्टेप अगाडि आएपछि मलाई के विश्वास छ भनेदेखि सरकारले यी सबै चिजहरू गर्नुपर्ने रहेछ भनेर सरकारलाई नै महसुस हुन्छ र यो काम चाँडै हुन्छ।
भनेर हजुर, यसपटक पाइलट प्रोजेक्टमा, हजुर, यसपटक पाइलट प्रोजेक्टमा राखिनु पनि एउटा सरकारले चाहिँ विज्ञहरूको सुझावलाई एउटा लियो भन्ने चाहिँ बुझौँ होइन, यसलाई ग्रहण गर्यो
त्यस कारणले गर्दाखेरि हामी त्यही बाटोमा छौँ भन्ने लाग्छ मलाई। अवश्य पनि हो, केही वर्षदेखि नै यो फेरि विश्वमै पनि एक किसिमले यो इन्धन भण्डारण गर्ने अर्को एउटा मुद्दा, यो इन्धनभित्रैको भण्डारण गर्ने मुद्दा पनि संसारमा बहसको रूपमा चलिआएको छ। कसरी चाहिँ नि ऊर्जालाई चाहिँ नि तपाईँ स्टोरेज कसरी गर्न सकिन्छ त?
त्यो भनेको।
मैले अघि भने नि बिजुली उत्पादन भएपछि त्यसलाई भण्डारण गर्न सकिँदैन भनेर
त्यसलाई सिलिन्डरमा कि ब्याट्रीमा कसरी भण्डारण?
सिलिन्डरमा राख्ने, मैले कुरा गरेको सिलिन्डरमा होला अथवा ठुला ठुला ट्याङ्कमा राख्ने होला, ब्याट्रीमा राख्ने नै कुरा पनि हुनसक्छ होइन। ब्याट्रीमा राख्ने चाहिँ नि सायद हाइड्रोजनलाई ब्याट्रीमा राख्नलाई फेरि बिजुली बनाएर अनि हाइड्रोजनमा लिएर जानु, के अरे ब्याट्रीमा लिएर जानुपर्ने हुनसक्छ।
त्यो खर्चिलो डबल।
बिजुलीका लागि बिजुली खर्च गरेर बिजुली बनाउने कुरा त्यो चाहिँ नि तपाईँको दोहोरो खर्चको कुरा हुन आउँछ। त्योभन्दा चाहिँ नि यसलाई चाहिँ ट्याङ्कहरूमा स्टोर गर्ने अथवा सिलिन्डरमा चाहिँ प्रयोग गर्ने अथवा पाइपबाट चाहिँ लैजाने। अब प्रविधि हो, भर्खर सुरु भएको छ एक किसिमले। यसलाई चाहिँ खाना पकाउने इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा सकिन्छ भन्ने उत्तर चाहिँ आयो।
तपाईँहरूले यसलाई त अभ्यासमै ल्याइसक्नु भएन, यसलाई परीक्षण गरिसक्नु भएन, सफल परीक्षणै हो।
हजुर, हो हो, परीक्षण हो।
यसलाई एकैछिन बुझौँ है, टेक्निकली भन्नु त अहिले उहाँले भन्नुभयो नि खाना पकाउने को रूपमा ग्रिन हाइड्रोजनलाई हामीले सफल परीक्षण गरिसक्यौँ भनेको छ।
हजुर,
टेक्निकल्ली यसको चाहिँ के हो? ग्रिन हाइड्रोजनबाट खाना पाक्ने ग्यासभन्दा के फरक, हिटरभन्दा के फरक
दुईवटा कुरा हो यो हो। मैले तपाईँलाई भने 1820देखि नै हाइड्रोजनको उपयोग भइरहेको थियो, तर हाइड्रोजनको उपयोग चाहिँ योभन्दा पहिला औद्योगिक उपयोग भएको थियो।
उपयोग भइरहेछ?
हाइड्रोजनलाई बालेर कम्बसन गरेर त्यसबाट हिट निस्किन्छ, त्यो हिटबाट खाना बन्छ, खाना बनाउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलो एक्सपेरिमेन्ट वर्ल्डभरि हामीले नै गरेको हो।
नेपालमा त्यो पनि तपाईँहरूको टिमले हो?
वर्ल्डभरि तपाईँ कतै पनि पाउनुहुन्न, कतै पनि आजसम्म हाइड्रोजनलाई कम्बसन गरेर त्यसमा खाना पकाएछ भन्ने कुरा दुनियाँमा कतै पनि पाउनुहुन्न। भनेपछि अब समस्या के छ त भन्दाखेरि एउटा कन्सेप्ट हाम्रो दिमागमा आयो, हाइड्रोजन त ज्वलनशील प्रज्वलनशील ग्यास हो, हाइड्रोजनबाट पनि त तपाईँको हिट त निस्किन्छ बालेपछि, त्यसमा खाना बनाउन सकिन्छ कि भनेर एउटा कन्सेप्चुअलाइज हामीले गऱ्यौँ। त्यसपछि समस्या के आयो त भन्दाखेरि हाइड्रोजन बाल्नलाई जसरी एलपिजीको लागि चुलो बनाएको छ, त्यो एलपिजीको चुलो बले जस्तै हाइड्रोजनको चुलो हुन्छ कि हुँदैन भन्ने कुरा आयो।
निश्चय नै।
पहिला हाइड्रोजनको चुलो बनाउनु पर्यो, अनि हामीले हाइड्रोजनको चुलो डिजाइन गऱ्यौँ। हाइड्रोजनको चुलो डिजाइन गरेर त्यो चुलोमा अब कतिपल्ट एक्सपेरिमेन्ट्सहरू भए र लास्टमा अब यो बन्यो जस्तो छ भने भएपछि अनि हामीले त्यसलाई टेस्ट गर्नु पर्यो। नेपालमा हाइड्रोजनको टेस्ट ल्याब चाहिँ काठमाडौँ युनिभर्सिटीमा मात्रै छ।
ए
अनि हामीले त्यो चुलो चाहिँ लगेर काठमाडौँ युनिभर्सिटीको टेस्ट ल्याबमा त्यो चुलो बालेर ठ्याक्कै एलपिजी जस्तै बल्यो। बलिसकेपछि त्यसमा त्यहीँ हामीले कराई राखेर चाउचाउ पकाएर त्यहाँ खायौँ। भएपछि के देख्यो त, हो हाइड्रोजन पनि बल्दो रहेछ, बलिसकेपछि त्यसबाट हिट निस्किँदो रहेछ, इभन एलपिजी भन्दा पनि राम्रो हिट निस्किँदो रहेछ र त्यसमा खाना पकाउन सकिने रहेछ। त्यो पहिलो एक्सपेरिमेन्ट भयो, त्यसलाई प्रयोग भन्नु पर्यो,
ए त्यो नेपालमै पहिलो प्रयोग भयो होइन?
संसारमै
वर्ल्डमै पहिलो प्रयोग भयो।
संसारमै? संसारमै पहिलो प्रयोग नेपालमा भयो जुन तपाईँहरूको टिमले गर्नुभयो।
ओ गर्यो है। अब त्यो भएपछि किन डर के थियो त भन्दाखेरि चाहिँ हाइड्रोजन त धेरै प्रज्वलनशील ग्यास हो, भरे त्यसको पनि सिलिन्डर राखिएला, त्यो सिलिन्डरमा हामीले यता हाइड्रोजनको चाहिँ चुलोमा बाल्ने बित्तिकै त्यो त्यहाँबाट सिधै सिलिन्डरसम्म चाहिँ आगोको लप्का पुगेर चाहिँ पड्किदियो भने के हुने? र हाइड्रोजनलाई चाहिँ तपाईँको त्यो सिलिन्डरमा जसरी एलपिजीलाई हामीले चाहिँ कम या बढी गर्नको लागि रेगुलेटर युज गर्छौँ, हाइड्रोजनलाई पनि त्यसरी रेगुलेट गर्न सकिन्छ कि सकिँदैन? यावत कुराहरू थियो नि त, त्यहाँका रिस्कहरू थिए, धेरै जोखिमहरू थिए। ती सबैलाई चिर्दै चाहिँ सबैभन्दा पहिला त चुलोको निर्माण फेब्रिकेसन चाहिँ सफल भयो।
ए
अब चुलोको फेब्रिकेसन सफल भइसकेपछि अब हामीलाई के आयो त भन्दाखेरि यो चुलोमा बनाएको हामीले त काठमाडौँ युनिभर्सिटीको ल्याबमा त बनाएर देखायौँ, अब जनतालाई पनि पत्याउनु पऱ्यो नि त, हो यो बन्दो रहेछ खाना भनेपछि। त्यसपछि हामीले के गर्यो त भन्दाखेरि अहिलेसम्म हामीले हाइड्रोजन उत्पादन गरेका छैन है, हाइड्रोजन हामी बजारबाटै किनेर ल्याएको हो। त्यसपछि हामीले के गर्यौँ भने त्यो चाहिँ हाइड्रोजनका सिलिन्डर लगेर हाम्रो खरबाङमा जहाँ हाम्रो साना जलको पानी यो बिजुली युज गर्ने छ, खरबाङमा यो बागलुङको बडीघाटमा लगेर जनतालाई जम्मा गरेर हामीले उहाँहरूलाई ल हाइड्रोजनमा खाना पाक्दो रहेछ, यो हाइड्रोजनको सिलिन्डर हो, यो हामीले बनाएको चुलो हो, यो चुलोमा हामी कराई सराई जम्मै राखिदिन्छौँ, अब तपाईँ आफै यो चुलो बाल्नुहोस्, पकाएर हामीलाई खुवाउनुहोस् भनिसकेपछि उहाँहरूले पहिला त सबैलाई हुन्छ नि होइन, हो कि होइन भनेर, पछि उहाँले बालेर खाना पकाएर हामीलाई खुवाइदिइसकेपछि अब के भने कम्युनिटी चाहिँ विश्वास भयो, हो रहेछ खाना त बन्ने रहेछ भएपछि अनि त्यसपछि हामी सेकेन्ड फेजमा गयौँ कि अब हाइड्रोजनको उत्पादन गर्ने।
हजुर, यो नेपालमा त्यो कन्सेप्ट चाहिँ कसरी आयो? यो विदेशी सहयोगमा या तपाईँहरू टेक्निकल्ली तपाईँहरू आफै बसेरै?
होइन, यो चाहिँ यसो हो कि अब आइडिया चाहिँ अब हामीले नै फुराएको हो होइन, तर के त भन्दाखेरि अब हामीलाई यसमा आर्थिक सहयोग चाहिँ इङ्ल्यान्डको इनोभेट युके भन्ने संस्थाले हामीलाई आर्थिक सहयोग दिएको हो र उसले चाहिँ इनोभेट युके भन्ने संस्थाले वर्षभरिमा दुनियाँभरिबाट चाहिँ के भने प्रस्ताव माग्छ, कुनै नयाँ सोच, इनोभेटिभ सोच कसैको छ भने त्यो प्रस्ताव ल्याऊ, हामी त्यसमा फन्डिङ गर्छौँ भनेर दिन्छ।
ए
त्यसको लिमिटेड हुन्छ, दुई तिनवटा प्रस्ताव पास गर्छ र हामीले त्यो प्रपोजल बुझाएका थियौँ, हाम्रो प्रपोजल पास भयो।
हजुर, यसलाई युकेले चाहिँ कसरी रिकगनाइज गर्यो त यसलाई? तपाईँको प्रपोजल दिनुभयो।
उहाँहरूले चाहिँ त्यो आइडियालाई त्यसपछि चाहिँ फन्डिङ गर्नको लागि उहाँहरूले एक्सेप्ट गर्नुभयो र एक दुईजना हामीले चाहिँ फेरि विदेशी यो किनभने युरोपियन पार्टनरहरू पनि राख्नुपर्ने हुन्छ, कन्डिसन छ त्यहाँ। त युरोपियन पार्टनर, युरोपको युनिभर्सिटीहरू ती सबै लागेर हाम्रो एउटा कन्सोर्टियम छ, त्यो कन्सोर्टियमको माध्यमबाट हामीले यो काम गरेको हो।
आहा, कस्तो राम्रो कुरा। यो कति सालमा भएको यो परीक्षण चाहिँ?
यो परीक्षण चाहिँ 2024 को सुरुतिर 2.5 वर्षै भयो होला झन्डै पहिलो परीक्षण चाहिँ नि गरेको।
भनेपछि अहिले 2 वर्ष भयो। हजुर, यसको विश्वव्यापी रूपमा केही प्रभाव छलाङ केही देखेन?
यसको विश्वव्यापी प्रभाव चाहिँ पहिलो त तपाईँको म ठ्याक्कै डेट भन्न सक्दिनँ, त्यो तिथिमितिका हिसाबले BBC रेडियोले चाहिँ नि यो संसारमै पहिलो हाइड्रोजनबाट खाना पाक्यो र त्यो सरले अघि भन्नुभएको जुन समुदायका मान्छेहरूले दिदीबहिनी सबै लाइन लगाएर खाना पकाएर खाएको भिजुअलहरू राखेर BBC रेडियोले चाहिँ नि यो हाइड्रोजन पिकनिक भन्ने जस्तो कुराहरू राखेर चाहिँ उसले न्युज रिपोर्ट गर्यो,
हजुर, त्यो चाहिँ मिडियाले कभरेज भयो।
त्यो मिडिया कभरेज भयो।
यो इनोभेसनलाई अन्य यस्तै संस्थाहरूले चाहिँ
त्यस पछाडि अरू संस्थाहरूले पनि चासो राखेका छन्। यो चासो चाहिँ नि तपाईँले अहिले इन्डियामा चाहिँ त्यतिकै चासो भएको छ, युरोपमा त्यतिकै चासो छ, हामीलाई दिनदिनै जस्तो मान्छेहरूले सोधिराखेका छन्, खोजिराखेका छन्। तर अब यो चाहिँ के छ भने नेपालको ऊर्जा मन्त्रालयले पनि यसमा चासो राखेको छ, तपाईँहरूले के के गर्नुभयो, कसरी गर्नुभयो उहाँहरू भनिराख्नु भएको छ।
नेपालको ऊर्जा मन्त्रालयले
तर अब नेपालभन्दा पनि यो विषयमा कस्तो हुँदो रहेछ भने जसलाई यसमा चाहिँ विशेष गरी अलिकति अध्ययन लेख्ने पढ्ने हुन्छ उहाँहरूलाई बढी चासो हुन्छ। प्रशासनिक ठाउँमा बसेर काम गर्नेहरूको फेरि कार्यक्रम बन्नु पऱ्यो, प्लान बन्नु पऱ्यो, प्रोग्राम हुनु पऱ्यो, बजेट चाहियो, त्यो कुराहरू चाहिँ कतिपयहरू बेरियर पनि तपाईँ पनि बुझिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यसो भएको। यो चाहिँ अब खास गरेर अझ हामी
2 वर्ष यसको सफल प्रयोग हुँदा पनि आजको दिनसम्म यसले फड्को किन मारेन, जबकि हामी त अरबौँ खरबौँ त इन्धनमा।
ए 2 वर्ष यस्तो होइन न, दुई वर्ष होइन, पहिलो दिन तपाईँको जुन दिनमा हाइड्रोजनमा खाना पाक्यो, सरले अघि भन्नुभयो नि हामीले त्यहाँसम्म हाइड्रोजन उत्पादन गरेका थिएनौँ भनेर भन्नुभयो नि सरले, त्यो बेलामा हामीले चाहिँ के भन्दाखेरि चुलो बनायौँ, चुलो बाल्न कोसिस गर्नुपर्ने बेला भयो।
होइन, यो त अहिले त हाम्रो चाहिँ काम सकियो त भर्खर मात्रै हो,
त्यस पछाडि हामीले चाहिँ नि काठमाडौँ विश्वविद्यालयको के अरे ल्याबमा लिएर गएर परीक्षण गऱ्यौँ, हामीले हाइड्रोजन उत्पादन गरेका छैन अझै पनि। त्यस पछाडि चुलो चाहिँ बल्दो रहेछ, यो चुलो बल्ने भयो, यसमा पकाउँदा पाक्छ भन्ने भएपछि अब हामीलाई हाइड्रोजन चाहियो। हाइड्रोजन हामीले खोजेर ल्यायौँ, बजारबाट किनेर ल्यायौँ, सिलिन्डर लिएर गाउँमा गएर अघि भनेको चाहिँ के भन्छ हाइड्रोजनबाट खाना पकाउने पहिलो तपाईँको बाल्ने काम चाहिँ नि 2.5 वर्ष अगाडि हामीले बागलुङमा गऱ्यौँ।
ए
अब हाइड्रोजनमा खाना पाक्दो रहेछ, समुदायले पनि यो कुरामा चाहिँ नि खाना पकाएर खान सकिन्छ भन्दो रहेछ भनेपछि लोकल गभर्मेन्टसँग पनि कुरा गऱ्यौँ, उहाँहरूले पनि यो चिज हुने रहेछ भनेर भनेपछि अब हामीलाई हाइड्रोजन चाहियो, अब हामी हाइड्रोजन उत्पादन गर्ने, चुलो प्रयोग गर्ने भनेर अनि त्यस पछाडि हामी हाइड्रोजनको चाहिँ नि उपकरणहरू जोड्ने, जोडजाम गर्नेतिर लाग्यौँ र यो प्राविधिक काम भएको हुनाले गर्दा यसमा चाहिँ समय धेरै लामो लाग्यो होइन। कतिपय प्रशासनिक कुराहरूले पनि हामीलाई चाहिँ लामो समय लाग्यो, कतिपय चाहिँ हाम्रो परियोजनाको चाहिँ टाइम फ्रेम थियो, किनभने त्यहाँ रिसर्च पनि थियो हाम्रो सँगसँगै, यो गरेर सकिहाल्नु थिएन, रिसर्च पनि गर्नु थियो। त्यो भएको हुनाले गर्दाखेरि हामीलाई चाहिँ नि रिसर्चको टाइम पनि हामीले चाहिँ हेर्नु पऱ्यो, समुदायको चाहिँ अहिले के भनेको छ, अर्को महिनामा के भनेको छ, के अरे खेतीपातीमा काम गर्दा खाना पकाउने भान्सेहरूले के भने, भान्साको बारेमा, इन्धनका बारेमा, प्रविधिका बारेमा हामीसँग मासमा बसेर कुरा गर्दा के भने, हामीले घर घरमा गएर मान्छेहरूसँग चाहिँ छलफल गर्नु थियो। हाम्रो रिसर्च त्यतापट्टि पनि थियो क्या।
अहिले चाहिँ हामीले ग्रिन हाइड्रोजन उत्पादन सुरु गरेका छ कि अझै पनि हामी
अहिले उत्पादन छ,
उत्पादन
रिसर्चमै
अहिले यस्तो छ, अहिले के छ, हामीले के
गरिसक्यो।
उत्पादन भइसक्यो?
गरेर छोडेका छौँ भन्नुहुन्छ भने
त्यो यसरी भनौँ सर, यसमा के हो त भन्दाखेरि पहिला हामीले चुलो काठमाडौँ युनिभर्सिटीमा गरुन्जेल हामी एक्सपेरिमेन्टल बेसिसमा थियौँ, त्यसपछि अब
चुलो चाहिँ बनाइसक्यौँ। अब हामीले
चुलो
पाइलटिङमा गयौँ, पाइलटमा त उत्पादन
ग्रिन
बनिसक्यो
पनि गर्नु पऱ्यो।
हाइड्रोजनबाट अहिले हामीले एलपी ग्यासबाट जसरी एलपी ग्यासको त्यो चुलो जुन छ नि, सिलिन्डर चुलो होइन, पाइपहरू त्यो,
हो,
हो
त्यस्तै चाहिँ अब ग्रिन हाइड्रोजन आइसकेपछि त्यसको प्रयोग गर्नु पऱ्यो भने त्यसको चुलो कस्तो हुने, पाइप कस्तो हुने, सिलिन्डर कस्तो हुने, त्यो उत्पादन भइसक्यो।
भने भन्ने कुरो भएन, त्यो सबै चिज तयार छ त्यो। अब के के भयो भने तपाईँ हामीसँग चुलो छ, नेपालमै उत्पादन हुनसक्छ चुलो, त्यस पछाडि चाहिँ नि हाइड्रोजन उत्पादन हुन सकिहाल्ने भयो, हाइड्रोजन पनि अहिले त्यहाँ उत्पादन हुन्छ,
हजुर,
हामी गरिरहेका छौँ, हाइड्रोजन उत्पादन गरिरहेका छौँ।
त्यसको मात्रा चाहिँ कसरी, उत्पादनको
हाइड्रोजन उत्पादन भइराखेको छ। अनि हामीले यसो गरेका छौँ नि त, होइन मात्रा पनि त्यो ठिक छ, 5 किलोवाटको क्षमताको चाहिँ नि इलेक्ट्रोलाइजर जडान गरिएको छ, त्यसको क्षमता अनुसार त्यसले उत्पादन गरि नै राख्छ।
मात्रा चाहिँ कस्तो छ?
तर हामीले स्टोरेज गर्नलाई चाहिँ नि त्यहाँ हामीले 8वटा सिलिन्डरको चाहिँ एउटा बक्स बनाएर राखेका छौँ।
अनि स्टोरेज पनि?
त्यहाँ सिलिन्डर राखिदिएपछि त्यो उत्पादन भएको ग्यास आएर सबैमा डिस्ट्रिब्युटेड फर्ममा चाहिँ भरिन्छ, सिलिन्डर निकालेर ल्याएर चुलोमा जोड्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ नि तपाईँको 8वटा भान्सामा पठाउन पनि सकिन्थ्यो नि, हामीले 8वटा भान्सामा पठाएको छैनौँ।
के गऱ्यौँ भनेदेखि हामीले अब मैले अघि भने नि, रेगुलेसन छैन, कानुन छैन, सरकारको नियमन गर्ने निकाय छैन, गुणस्तर तोकिएको छैन, बजार मूल्य छैन, यी सबै चिजहरूको अनुपस्थितिमा यसलाई चाहिँ नि कमर्सियल हिसाबले चाहिँ ल प्रयोग गर्नु, सबैको घर घरमा लैजानुहोस् भनेर भन्नका लागि पाइलट त हामीले गऱ्यौँ, यो चाहिँ एउटा काम गर्नुपर्ने थियो।
ए हजुर, अब त्यसलाई
यसलाई लैजानका लागि अनि सरकारको कुरा गरेँ नि त मैले अघि होइन, सरकारले यो सबै चिजहरू लिएर आउनु पऱ्यो क्या। अब सरकारले नीति ल्याउनु पऱ्यो, कानुन ल्याउनु पऱ्यो,
लिगल फ्रेम दिन पर्यो पहिला।
लिगल फ्रेमवर्क दिनु पर्यो।
लिगल एक्ज्याक्टली तपाईँको चाहिँ नि त्यसलाई कानुनी रूपमा लिएर आउनु पऱ्यो र नियमन गरेर सरकारले गरिदिनु पऱ्यो। अनि त्यस पछाडि मात्रै हामी ल तपाईँले प्रयोग गर्नुहोस् भनेर भन्न सक्छौँ। त्यसो गर्नलाई सायद सरकारलाई आफ्नो ल्याबमा पनि लगेर टेस्ट गर्नुपर्ने हुन्छ होला, हाम्रो रिजल्टले मात्रै नपुग्ला।
हजुर, निश्चय नै। भनेपछि अहिले बजेटमा जुन ग्रिन हाइड्रोजन उत्पादनमा सरकारले बजेट छुट्याएको छ भनेको छ नि, अब बजेट मात्रै छुट्याएर भएन, अब यसको लागि चाहिँ कानुन पनि यस्तो हुन्छ भनेर कानुन बनाइदिनु पऱ्यो होइन?
हजुर, बनाइदिनु पऱ्यो, साइमल्टेनियसली गर्नु पऱ्यो सरकारले त। उसको त्यो कार्यान्वयन गर्ने एउटा काम, अर्को चाहिँ सरकारकै काम हो नि त कानुन बनाउने, नियमन
हस्,
कानुन पनि तीन थरी चाहियो।
गर्ने।
हजुर
हाइड्रोजन उत्पादन गर्ने कसरी भनेर एउटा कानुन चाहियो, त्यो त्यसका गुणस्तर के हुने, कसरी हुने भनेर।
हजुर,
त्यसपछि हाइड्रोजनलाई चाहिँ उद्योगमा उपयोग गर्नको लागि चाहिँ त्यो उद्योगसम्म लाने कसरी, कस्तो सिलिन्डरमा, केमा, त्यो चाहिँ उद्योगमा उपयोग सम्बन्धी एउटा चाहिँ व्यवस्था चाहियो। त्यसपछि सवारी साधनमा ट्रान्सपोर्टमा युज गर्नको लागि अर्को टाइपको चाहियो।
ए
त्यसपछि खाना पकाउनको लागि अर्को टाइपको चाहियो। के तीन थरी त्यो प्रावधानहरू त्यसमा हुनु पर्यो।
तिन थरी कानुन चाहियो।
यसमा गर्दाखेरि जसरी आजको मितिमा तपाईँले जुन बजारबाट सिलिन्डर, एलपिजीको सिलिन्डर ल्याउनुहुन्छ, एलपिजीको सिलिन्डर चाहिँ तपाईँको त्यसमा 14.2 केजी ग्यास हुन्छ हो, र 5 बारमा प्रेसरमा त्यो भित्र प्रेसर 5 बार हुन्छ, त्यसको रेगुलेटर यस्तो हुन्छ भन्ने कुरा सबै कुरा गभर्मेन्टको स्ट्यान्डर्ड्स भएको हुनाले गभर्मेन्टले स्ट्यान्डर्ड बनाइदिएपछि नै त्यो म्यानुफ्याक्चररले त्यो सिलिन्डर बनाएको, सिलिन्डर यति बाक्लो हुनुपर्ने, बेस यस्तो हुनुपर्ने, टाउको यस्तो हुनुपर्ने, त्यो सिलिन्डरको चाहिँ स्ट्यान्डर्ड बनाइदिएको कारणले त्यो जुन उत्पादक छ त्यसले कमर्सियल उत्पादन गर्यो।
यसको केही प्रोसेस अगाडि बढ्यो?
हाइड्रोजनको सिलिन्डरको विषयमा या हाइड्रोजन उत्पादन गर्ने विषयमा हाइड्रोजनको सिलिन्डर कस्तो हुने, कति केजी त्यो भित्र अट्ने, कति प्रेसरमा हुने, सिलिन्डरको थिकनेस कति हुने, यावत कुराहरू नहुन्जेलसम्मको लागि त कुनै पनि चाहिँ म्यानुफ्याक्चरले हाइड्रोजनको सिलिन्डर उत्पादनै गर्दैन नि।
हजुर, के यदि सरकारी कानुन बनाइदियो भने हाम्रा उत्पादन कम्पनीहरू तयार छन्?
अब त्यो उत्पादन कम्पनीमा भर पर्ने कुरा हो, उनीहरूले गर्न सक्ला होइन, तर के त भन्दाखेरि सबैभन्दा पहिला त त्यो चिज हुने कसरी भन्ने स्ट्यान्डर्ड नै चाहियो।
हजुर, एउटा चाहिँ त्यो मापदण्डसहित एउटा कानुन चाहिँ चाहियो होइन? अब
चाहियो।
हजुर हजुर,
हस्, म फेरि ब्रेक लिन्छु, त्यसपछि फेरि म छलफल गर्छु।
हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी ऊर्जा सङ्कट विश्वव्यापी रूपमा बढिरहँदा हामी नेपालमा यसको विकल्प के खोज्न सक्छौँ? के ग्रिन हाइड्रोजन नेपालले विकल्पको रूपमा दिन सक्छ? नेपालमा उत्पादन भएर यो सफल उपयोगमा आइसकेको यो ग्रिन हाइड्रोजनलाई अब देशव्यापी र विश्वव्यापी कसरी बनाउन सकेला? आज हामी सरोकारवाला विज्ञ र जानकार व्यक्तित्वसँग जान्ने प्रयास गरेका छौँ। हामीसँग 34 वर्षदेखि ऊर्जाको क्षेत्रमा क्रियाशील रहनुभएका ऊर्जा विज्ञ शेरसिंह भाट आज हामीसँग हुनुहुन्छ र यसै गरी झन्डै 3 दशकदेखि ग्रामीण ऊर्जा अभियन्ताको रूपमा र ग्रिन हाइड्रोजन उत्पादनमै सक्रिय पनि रहनुभएका दिल्ली घिमिरे आज हामीसँग हुनुहुन्छ। सरकारले यसपटक बजेटमै ग्रिन हाइड्रोजनमा सरकारको प्राथमिकता छ र बजेट पनि छुट्याएको छ भनेर हेटौडामा यसको पाइलट प्रोजेक्ट नै सञ्चालन गर्ने गरी कार्यक्रम आइसकेपछि अब यसलाई देशव्यापी कसरी लान सकिन्छ र नेपालमा उत्पादन भएको विद्युत अब खेर नजाने र त्यसलाई स्टोरेज गरेर अब हाइड्रो पावरदेखि आम नागरिकको घर चुलोसम्म ग्रिन हाइड्रोजनलाई कसरी लाने भन्ने सवालमा पनि हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँ दुवैजनालाई फेरि स्वागत छ।
धन्यवाद।
अघि हामीले सरकारले चाहिँ 3 किसिमको मापदण्डसहितको कानुन बनाइदियो भने अब हामीले सफल परीक्षण गरिसकेको ग्रिन हाइड्रोजनलाई हामी मास स्केलमा लान सक्छौँ र उत्पादक कम्पनीहरू पनि तयार हुन्छन् भन्नुभयो नि होइन? यस सन्दर्भमा चाहिँ यो ग्रिन हाइड्रोजन नीति 2080 सरकारले ल्याएको छ, जसमा ग्रिन हाइड्रोजन स्वच्छ ऊर्जा रूपान्तरणमा योगदान गर्ने ठुलो अपेक्षा गरिरहेको छ नि। यो नीति आफैमा पर्याप्त छ या यसलाई परिमार्जन गर्न आवश्यक छ?
यो जुन चाहिँ ग्रिन हाइड्रोजन नीति गभर्मेन्टले ल्याएको थियो, त्यो चाहिँ नीतिले एउटा काम चाहिँ के गरेको छ भने नेपाल सरकारले पनि हाइड्रोजन चाहिँ हाम्रो फ्युचरको इनर्जी हो है भन्ने कुरा चाहिँ त्यसले चाहिँ आत्मसात गरेको पाइयो होइन, त्यो आत्मसात गरेको हो। तर पनि अब हाम्रो अपेक्षा के थियो भने हामी त्यतिखेरै यो काम गर्दै थियौँ यो नीति आउने बेलामा हाम्रो अपेक्षा के थियो त भन्दाखेरि ग्रिन हाइड्रोजन नीति आउने बेलामा चाहिँ त्यसले होल हाइड्रोजनको उपयोगलाई दुई भागमा बाँड्यो। सबैभन्दा पहिला यो चाहिँ परीक्षणको भाग, अनुसन्धान र परीक्षणको पाटो, र त्यसपछि त्यसलाई व्यवसायीकरणको पाटो। त त्यो नीति आउने बेलामा व्यवसायीकरण हुने तत्काल हुने सम्भावना नभएको हुनाले त्यो नीतिले कमसे कम चाहिँ हाइड्रोजन सम्बन्धी चाहिँ अनुसन्धान र प्रयोग गर्नको लागि चाहिँ गर्नेहरूले के कस्तो सुविधा पाउँछन्, त्यसका बाटाहरू के हुन्, फोकल पोइन्ट कुन हो, यावत कुराहरू त्यसमा राखिदिएको भए हामीलाई अनुसन्धानमा यो प्रयोग गर्नमा धेरै सजिलो हुन्थ्यो। त्यो कुरा त्यसमा छुट्न गएको। अझै पनि हाइड्रोजनमा धेरै अनुसन्धान बाँकी छ।
यसलाई चाहिँ फोकल पोइन्ट या फोकल मिनिस्ट्रीको रूपमा चाहिँ ऊर्जा मन्त्रालय नै हुँदैन र यो त ऊर्जासँग जोडियो नि,
नेपाल सरकारको फोकल मिनिस्ट्री को हो, फोकल पोइन्ट कुन हो, अब त्यो चाहिँ त्यसमा तोकिनु पर्थ्यो। जसो त्यो नीतिमा तोकिनु पर्थ्यो।
त्यो पनि नीतिमै तोकिनुपर्छ।
किन त भन्दाखेरि अध्ययन अनुसन्धानको लागि हामीले विदेशबाट कुनै उपकरण मगाउँदैछौँ भने त्यो उपकरण चाहिँ तपाईँको ल्याउनको लागि चाहिँ इम्पोर्ट पर्मिसन कोबाट लिने, त्यसो चाहिँ हो यो चाहिँ यो कामको लागि ल्याउन सकिन्छ भनेर कोबाट ल्याउने भन्ने कुरा पनि त्यहाँ प्रश्नता छैन कि। अर्को कुरा चाहिँ हाम्रो भन्सारले के भन्छ भने टेस्टेड टेक्नोलोजी मात्रै ल्याउन दिन्छ, अनुसन्धानको लागि ल्याउन दिँदैन।
ए नयाँ यति सिन्डिकेट यसमा पनि सिन्डिकेट नै हो नि यो त।
हो होइन, त्यो चाहिँ अब होइन सिन्डिकेट भन्दा पनि कानुनको
आफै प्रवर्तन नवप्रवर्तन गर्नलाई उत्साहित नगर्ने अनि बाहिर परीक्षण भएकोलाई मात्रै कानुन बनाउने भनेपछि
हो। यस मैले यो तपाईँले हो जुन यो सरकारले अहिले नवप्रवर्तन मन्त्रालय बनाएको छ, त्यो मन्त्रालयले कमसे कम चाहिँ तपाईँको चाहिँ अनुसन्धानको लागि चाहिँ यी सबै कुरा फेसिलिटेट गरिदिनु पऱ्यो कि अनुसन्धानलाई फेसिलिटेट गर्नको लागि यो दुनियाँमा कतै नचलेको टेक्नोलोजी तिमीले बनाउनको लागि मैले कहाँ इम्पोर्ट गर्न दिन्छु भनेर भनिदियो भने त छैन बाटो।
निश्चय नै एकदम सिरियस गम्भीर कुरा। दिल्ली सर, तपाईँले अहिले सबैले आश गरेको बालेन सरकार र त्यसमा पनि अहिले यसपटक नयाँ मन्त्रालयको रूपमा आएको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, जसमा चाहिँ आविष्कार केन्द्र सञ्चालन गरेका महावीर पुन नै नेतृत्वमा हुनुहुन्छ नि, यही कुरालाई यो हाम्रो नवप्रवर्तन हो, यो नवप्रवर्तन मन्त्रालयले यसलाई देशव्यापी प्रवर्तन गर्नु पर्यो भनेर तपाईँहरूले अब उहाँलाई किन नभेट्ने? लिखित सुझाव या यसको सम्भाव्यताबारे सुझाव दिनु परेन नयाँ मन्त्रीलाई?
किन नदिने, अवश्य पनि हामी दिइराखेकै छौँ। तर अब नयाँ मन्त्री नियुक्त हुनुभएकै बल्ल 2 दिन मात्रै भयो, उहाँ बहाली गर्दैछु, मन्त्रालयमा अफिस खोज्दैछु, मेरो मन्त्रालय नयाँ अफिस छैन भन्ने आउनुभएको छ, देख्नुभयो होला। त्यो कारणले गर्दाखेरि अहिले त हामीले भेटिसकेका छैनौँ, तर अवश्य पनि हाम्रो काम हो, उहाँलाई हामीले भेट्नुपर्छ र हाम्रो कामका बारेमा उहाँ यदि सुसूचित हुनुहुन्न भने उहाँलाई हामीले जे गरेका छौँ त्यो चिजहरू हामी उहाँलाई जानकारी गराउँछौँ र आशा छ सायद उहाँले हामीलाई सहजीकरण पनि गर्नुहुन्छ र उहाँको पनि चासोको विषय चाहिँ र प्राथमिकताको विषय बन्ला।
निश्चय नै।
यो
आविष्कार केन्द्रसँग चाहिँ तपाईँहरूको सहकार्य छैन यसमा?
आविष्कार केन्द्रसँग हाम्रो सहकार्य छैन अहिलेसम्म, त्यस्तो
तपाईँले छुट्टै के प्रतिस्पर्धी इनोभेसनको लागि त्यतापट्टि सहकार्य नगरेको?
होइन, त्यो कतै त्यस्तो चाहिँ नि हाम्रो के भन्छ प्रतिस्पर्धाको कुरै भएन। बजारमा चाहिँ काम गर्ने कुरामा अब हामी यस्तो भयो, ठुला युनिभर्सिटीहरू छन्, हामीलाई चाहिँ नि जुन क्षेत्रमा काम गरिराखेको, हाम्रो चाहिँ अब सेक्टोरल हिसाबले हामी इनर्जीमा काम गरिराखेको, अब यहाँ पुल्चोक क्याम्पस छ, हामी उहाँहरूसँग सहकार्य गरिरहेका छौँ, के अरे काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरिरहेका छौँ, जो इनर्जीका क्षेत्रमा यो काम गरिरहेको एकाडेमिक इन्स्टिट्युसन हो उहाँहरूसँग गऱ्यौँ। अब आविष्कार केन्द्र चाहिँ अलि नयाँ नयाँ पनि भयो हाम्रो लागि, त्यस कारणले गर्दाखेरि हामी त्यति धेरै उहाँहरूसँग नजिक जान सकेका छैनौँ। तर अवश्य पनि अब हामीले उहाँसँग बढी कोलाबोरेसन कोअपरेसन गर्दा हुन्छ। यो तपाईँको अलिकति पृष्ठभूमि पनि भन्दा उचित हुन्छ जस्तो लाग्यो मलाई। यो किन हाइड्रोजनमा खाना पकाउने पहल भनेर भन्नुभयो भने हामीले चाहिँ नि सायद यो 2018 17-18मा सुरु गरेर 20मा गएर 19-20मा चाहिँ नि के भयो भने यो विद्युतीय चुलो छ नि, इन्डक्सन चुलोको चाहिँ नि गुणस्तर स्ट्यान्डर्ड बनाउने कुरो आयो।
इन्डक्सन लगायत
हामीले बनायौँ, हाम्रो टिममा सरहरूले साथीहरूले काम गरेर चाहिँ बन्यो, स्ट्यान्डर्ड बन्यो, नेपाल सरकारले गुणस्तर पास गर्यो। अनि हामी के भन्दै थियौँ भने हाम्रो बिजुलीले भात पकाउन पाइयो भने तपाईँको चाहिँ नि हाम्रो एलपिजी इम्पोर्ट चाहिँ घट्छ, इन्धन आयात चाहिँ घट्छ, हाम्रो एक्सपेक्टेसन त्यतापट्टि थियो। परिणाम के भइदियो भन्दाखेरि तपाईँको एउटा इन्डक्सन चुलोको दाम 4-5 हजार पर्ने, 4,000 एभरेज पर्छ। अब त्यो चुलो चाहिँ नि बजारमा उपयोग गर्न लिएर जाँदाखेरि 4-5 वर्षभन्दा बढी एउटा चुलो टिक्दैन।
इन्डक्सनको
इन्डक्सन चुलो 4-5 वर्षभन्दा बढी टिकेको त्यति धेरै छैन। अब कम चलाउनेको अथवा अलि राम्रो गुणस्तरको कोही किन्न सक्नेको उपयोग पनि होला अलि वर्ष, होइन भनेदेखि 4-5 वर्ष त्यस्तै हो, 5-6 वर्षभन्दा बढी जाँदैन।
मैले 72 सालमा नाकाबन्दी हुँदाखेरि ल्याएको, आज 83 सालसम्म पनि चलिरहेछ।
ल्याउनु भयो, चलिरहेको छ तपाईँको हो, त्यस्तो मर्मत सम्भार त्यसले खोजिरहेको छ होइन।
तर कहिलेकाहीँ चाहिँ त्यसको के जान्छ, त्यो 200 जतिमा मर्मत गरेपछि चल्ने रहेछ।
तर सायद तपाईँले इन्डियन चुलो ल्याउनु भयो होला, इन्डियातिरबाट ल्याएको हुनुपर्छ त्यति बेला।
दिल्लीबाट ल्याएको।
त्यो तपाईँले त्यो
उहिले विनोदको आउँथ्यो।
के भन्दाखेरि नेपालको बजारमा आएका अब खास अहिलेका बढी नेपालका बजारमा सुलभ ढङ्गले तपाईँले पाउने चुलाहरू त्यति ड्युरेबल छैनन् होइन,
त्यो यहाँ काठमाडौँको मार्केटमा चलिरहेको रेटभन्दा धेरै महँगो पनि थियो त्यति बेला ल्याउँदा।
महँगो पर्छ त नि। मैले त्यही भएर भने झन्डै एभरेज 1000 रुपियाँ तपाईँले चाहिँ नि वार्षिक जस्तो चाहिँ नि खर्च गर्नु परिरहेको छ। अहिले हेर्नुभयो भने मैले ठ्याक्कै कुनै स्टडीको आधारमा भनेको होइन, मेरो चाहिँ एजम्सन के हो भने 1000 रुपियाँ 1000-1200 रुपियाँ चाहिँ एउटा भान्साले चुलोको लागि वार्षिक रूपमा चाहिँ नि त्यो चुलो डिभाइसलाई खर्च गर्नुपर्ने भयो।
हजुर।
अब हाम्रो 56-60 लाख चाहिँ नि घर परिवार छन्। हामीले विद्युतीय चुलोको गुणस्तर बनायौँ, तर इन्डियाबाट वा चाइनाबाट आएका चुलाको चाहिँ नि गुणस्तर बन्यो भन्नुपर्ने भयो। हाम्रो बजारमा चाहिँ नि बन्न सकेन। हाम्रा केही उद्यमी साथीभाइहरूले त्यो गुणस्तर बन्ने बित्तिकै चाहिँ नि मसँग सम्पर्क पनि गर्नुभएको थियो, मैले उहाँहरूसँग कुरा पनि गरेको, गुणस्तर बन्यो तपाईँहरू चुलो यहीँ फेब्रिकेट गर्नुहोस्, यहीँ म्यानुफ्याक्चर गर्नुहोस् भनेर भने। उहाँहरूले लगानी पनि गर्नुभएको छ। ऊ इनर्जी सेक्टरका चाहिँ विभिन्न उपकरणहरू बनाउनेमा उहाँहरूको इन्भेस्टमेन्ट छ, तर उहाँहरूले हेर्नुभयो त्यो चुलोहरू बनाउनको लागि उहाँहरूले चाहिँ नि फाइनेन्सियल्ली चाहिँ फिजिबल देख्नु भएन र पछि हुनुभयो। उहाँहरू जो एक्साइटेड भएर अगाडि आउनुभएको थियो उहाँहरू पछि हट्नुभयो। अब त्यस पछाडि हाम्रो चाहिँ नि सोल्युसन चाहिँ त्यति राम्रो भएन। त्यसले गर्दाखेरि अब यो के अरे हाइड्रोजनमा खाना पकाउने विषयमा जब कुरा चल्यो त्यति बेला हामीले के भन्यौँ भने हाम्रो एक किसिमको कन्डिसन जस्तो कुरा के भयो भने तपाईँको चाहिँ नि चुलो नेपालमा बन्छ भने यो प्रयत्न गर्दा उचित हुन्छ, चुलो बाहिरबाट ल्याइराख्नुपर्छ भने हुँदैन भनेर भनेपछि हाम्रो यो लामो समयसम्मको रिसर्च, स्टडी, समय, टाइम कन्ज्युमिङ के का लागि भएको भने यो यहीँ नेपालमै चाहिँ चुलो बन्न सकोस् भन्ने हिसाबको डिजाइन, अनुसन्धान, त्यो कन्सेप्ट बनाउनेदेखि लिएर सबै काम गर्दाखेरि लामो समय लागेको छ। र अहिले यो हाइड्रोजनको चुलो यो हुँदाखेरि यो हाइटेक छ, तर चुलो चाहिँ नेपालमा बन्न सक्छ। अहिलेको जुन खाना पाक्यो भनेर पकाइराखेको चुलो भनेका छौँ त्यसको चाहिँ नि त्यो बर्नर बाहिरबाट आएको छ। एउटा बर्नर हामीले यहाँ नेपालमा बर्नर बनाउने चाहिँ अहिले छैन।
सकेनौँ।
सिलिन्डर बाहिरबाट ल्याएका छौँ, दुईवटा चिज बाहिरबाट आएको छ, बाँकी अरू चिज सबै चाहिँ नेपालमा बन्न सक्छ।
चुलो नेपालमै बन्न सक्छ अब?
चुलो नेपालमा पनि
त्यो इन्डक्सन भन्दा यो के टिकाउ र सस्तो हुन्छ कि टिक्नेसँगै महँगो पनि हुन्छ?
यो धेरै टिकाउ, चुलो धेरै टिकाउ हुन्छ, धेरै सस्तो हुन्छ इन्डक्सनभन्दा। सस्तो त म भन्न सक्दिनँ अहिले, किनभने भोलि बजारले गर्ने कुरा पनि हुन्छ, प्रतिस्पर्धा पनि चाहिएला, क्वालिटी पनि।
ए स्याम्पलिङ चाहिँ आइसक्यो होइन? चुलोको स्याम्पलिङ
स्याम्पलिङ होइन, चुलो बलिरहेछ त।
आफैले बनाएर?
तपाईँले त्यही के अरे भिजुअलहरू
अहिले त सबै चिज एक्सपेरिमेन्टल हो क्या,
ए
हेर्नुभयो भने अस्ति चाहिँ नि तपाईँको यो जेठको पहिलो हप्ताको जेठको 1 गतेदेखि 2, 3, 4 गतेसम्मको विभिन्न सोसल मिडियाहरूमा हेर्नुभयो भने त्यसमा चुलो बलिराखेको, पकाइराखेको भिडियोहरू आइरहेछ। त्यसमा हेर्नुभयो भने पनि त्यहाँ तपाईँले चुलो देख्नुहुन्छ, त्यो चुलो नेपालमा बनेको।
अब यसमा चाहिँ है त भनेपछि चुलो बन्छ, सिलिन्डर चाहिँ बन्छ कि बन्दैन?
त्यसले गर्दाखेरि नेपालमा बन्छ त्यो चुलो।
छैन,
सिलिन्डर बनाउनलाई इन्भेस्टर चाहियो, त्यो लेभलको चाहिँ नि चाहिने।
यहाँ अरू एलपी ग्यासको चाहिँ सिलिन्डरहरू त्यो पनि बाहिरबाट आयो कि यहीँ
नेपालमा
बाहिरबाट आउँछ,
बन्छ?
बाहिरबाट आउँछ, बाहिरबाट आउँछ।
बाहिरबाट आउँछ।
भनेपछि यसको लागि पनि हामीले बाहिर नै भर पर्नुपर्ने हुन्छ ग्रिन हाइड्रोजनको पनि।
हजुर,
यसलाई तपाईँले अझ भन्नु त, तपाईँ आफै टेक्निकल इन्जिनियर पनि भएको भएर, जस्तो अहिले जुन एलपी ग्यासको सिलिन्डर र जुन चुलो बर्नर लगायत जे चाहिँ हामीले त्यो प्रयोग गरिरहेको छौँ नि, त्योभन्दा अब यो ग्रिन हाइड्रोजनबाट को लागि चाहिँ भनेर जुन तपाईँहरूले रिसर्च गरेर चाहिँ चुलो यस्तो हुन्छ, सिलिन्डर यस्तो हुन्छ भन्नुभएको छ नि, त्योभन्दा टिकाउ र सुरक्षित कति हुन्छ? अहिलेको एलपी ग्यास त पड्केर मान्छे धेरै मरिरहेछ नि, त्यसको तुलनामा यो जोखिम कम या जोखिम बढी नै हुन्छ?
अब यसो हो, कुनै पनि चिज जोखिम मुक्त त कुनै पनि चिज छैन भन्न सकिँदैन, जोखिम मिनिमाइज गर्ने हो होइन।
हजुर।
सबै चिजमा चाहिँ तपाईँको स्ट्यान्डर्ड बनाउने नै त्यसै कारण हो कि स्ट्यान्डर्ड के को लागि बनाउने हो भने त भोलि जोखिम नहोस् भनेर बनाउने हो, त्यो स्ट्यान्डर्डको चिज बन्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हाइड्रोजनलाई एउटा कुरा बुझ्न के जरुरी छ त भन्दाखेरि हाइड्रोजन विश्वमा सबैभन्दा हलुको एलिमेन्ट हो होइन। त्यो कारणले जुन तपाईँको चाहिँ एलपिजीको सिलिन्डर जुन छ त्यसमा 5 बार प्रेसरमा अहिले 14.2 kg gas अट्छ, एलपिजी अट्छ भने त्यतिकै सिलिन्डर भयो र 5 बारमै गर्ने हो भने हाइड्रोजनको त 8-10 ग्राम मात्रै अट्छ त्यहाँ है।
त्योभन्दा यो किफायती पनि हुन्छ, ग्यासभन्दा किफायती पनि हुन्छ, हलुका चाहिँ हो।
त्यो कुरा हलुको भयो। त्यसको मतलब के हो त भन्दाखेरि यदि त्यत्रै सिलिन्डरमा 5-7 केजी ग्यास हाइड्रोजन राख्ने हो भने त प्रेसर बढाउनु पर्यो होइन। एलपिजी तपाईँको 5 बारमा छ भने हाइड्रोजन तपाईँको 100 बारमा, 100 बारमा राख्नुपर्ने होला। अब 100 बार 150 बारमा हाइड्रोजन त्यहाँभित्र राख्दाखेरि त्यो सिलिन्डरको मोटाइ कति हुने, यति बाक्लो चाहिएला फेरि होइन, त्यो त भित्र एकदम प्रेसर हुन्छ होइन।
ब्रस हुन सक्छ।
त्यसपछि त्यो सिलिन्डरबाट चाहिँ तपाईँको जुन पाइप चाहिँ तपाईँको बर्नरसम्म जान्छ, स्टोभसम्म जान्छ, त्यो पाइप पनि 100 बारको चाहियो, अहिलेको सानो पाइपले त भएन होइन।
हो
त्यो पाइप मात्र होइन, त्यो पाइपलाई दुवैतर्फ जोड्नको लागि त अहिले त तपाईँले बाइन्डर क्लिप लगाउनुहुन्छ नि त, भरे त त्यो 100 बारमा त्यो बाइन्डर क्लिप त उडेर कहाँ पुग्छ त्यो सबै।
हो
त्यो कारणले जबसम्म चाहिँ यसका हरेक एलिमेन्ट, किनभने हामीले त फिल्डमा काम गरेका छौँ, हामीलाई थाहा छ कि कुन एलिमेन्ट कति क्रिटिकल हो। त्यो क्रिटिकल एलिमेन्टहरूको विषयमा स्ट्यान्डर्ड बनाएर योभन्दा तलको स्तरको बनाउन पाइँदैन भनेर नबनाउन्जेल स्ट्यान्डर्ड गरेर राज्यले एउटा स्ट्यान्डर्ड नतोकुन्जेलको लागि त त्यो कुनै पनि म्यानुफ्याक्चरले चिज बनाउँदैन नि त, किनभने ऊ बनाएपछि त ऊ बजारमा ल्याउन सकिएन।
भनेपछि यसलाई किफायती र सुरक्षित चाहिँ बनाउन सकिन्छ भन्नेमा चाहिँ तपाईँ टेक्निकल्ली तपाईँ विश्वस्त हुनुहुन्छ नि होइन?
सकिन्छ एकदम एकदम एकदम। जुन मान्छे पहिलो दिन हवाईजहाज बनिसकेपछि पनि कुनै टेस्ट नगरिकन मान्छे हवाईजहाजमा बसेर ट्राई गरेको थियो नि त, हो त्यस्तै हो एभ्रिथिङ। आज जुन चिज सिम्पल देखिन्छ, हिजो सबै चिज गाह्रो थियो, सबै चिज जोखिमपूर्ण थियो, कुरा गर्दै जाँदाखेरि त्यसको चाहिँ तपाईँको मिटिगेसन गर्दै जाँदाखेरि त हरेक चिजका समाधान छन् नि।
भनेपछि तपाईँ एउटा ऊर्जा विज्ञको रूपमा भन्नुहुन्छ नेपालले यो ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्छ र नेपाल उपयुक्त भूमि पनि हो स्रोतको हिसाबले, त्यसकारण चाहिँ सरकारले यसमा फोकस हुनुपर्छ भन्ने नै हो त?
हो हो बिल्कुल।
कि एउटा प्रयोगको लागि मात्रै? नेपालमा त सरकार पनि प्रयोगको लागि प्रयोग हुन्छ, एउटा फेरि 6 महिना 9 महिना भन्थ्यो, अहिले यसपटक 5 वर्ष घाँस गरिरहेको छौँ, यो पनि कति प्रयोग हुन्छ थाहा छैन होइन? नेपालको राजनीति पनि प्रयोगको लागि प्रयोग भन्छन् होइन? नेपालको शिक्षा पनि प्रयोगको लागि प्रयोग भन्छन्, बेरोजगार उत्पादन गर्ने सर्टिफिकेट दिने मात्रै भन्छन् होइन? अब हामी अहिले चाहिँ यो ग्यासबाट, दाउराबाट मट्टीतेलमा आयौँ, मट्टीतेलबाट ग्यासमा आयौँ, ग्यासबाट इन्डक्सनमा आएछौँ, अब हामी ग्रिन हाइड्रोजनमा जान खोजिरहेछौँ।
हिजोको दिनमा तपाईँको इलेक्ट्रिक कुकिङलाई प्रमोसन गर्नको लागि हामीहरूले नै अभियान चलाएको हो।
हजुर, भनेपछि यो नेपालको लागि उपयुक्त हो होइन?
हो हो
यो आत्मनिर्भर बन्ने एउटा माध्यम पनि हुनसक्छ निश्चय नै।
माध्यम हो। हो
अब जस्तो हामी पानीमा धनी भएर नै हामी यो सपना देखिरहेका छौँ होइन?
हजुर हजुर
यो सन् 2030सम्ममा यो शर्तरहित रूपमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने सरकारको लक्ष्य छ र सन् 2045सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्यको लागि नेपालको दायित्व पनि छ, विश्वव्यापी हाम्रो प्रतिबद्धता होइन? अब यो अहिले उत्पादन भइरहेका नै कतिपय खेर गइरहेको अवस्थामा तपाईँले यसलाई स्टोरेज गरेर सुखायामा पनि यसलाई गरेर घरको चुलोसम्म र सडकसम्म भेहिकलमा जान सकिन्छ भन्ने जुन हाम्रो सपना छ नि, त्यसकारण गर्न सकिन्छ भन्ने छ नि।
हजुर।
यदि यो हो भने, यदि तपाईँहरूले देखाएको यो सम्भावना नेपालको हितमा छ र हामी धनी बन्न सक्छौँ भन्ने छ भने, जस्तो प्रविधिमा उच्च क्षमता राख्ने जर्मनको कुरा गरौँ या जर्मनभन्दा अझ प्रविधिमा पछिल्लो समय क्षमता राख्ने जापानकै कुरा गरौँ या चाहिँ विश्वमै पहिलो आर्थिक सम्पन्न देश भनेर फड्को मार्न खोजिरहेको चिनकै कुरा गरौँ न, ती देशहरूले त अहिलेको हामी जे विषयमा छलफल गरिरहेका छौँ यसमा त विकल्प खोजेन नि। अहिले हामी नेपालमा यो सम्भावना छ भनेर चिन, जर्मन र जापान या अमेरिकाभन्दा हामी उच्च सोचमा कसरी आइपुग्यौँ?
अब यो आवश्यकताले हुन्छ नि, आवश्यकता चाहिँ नि आविष्कारको जननी हो भनेर पनि भनिन्छ। अब हाम्रो सन्दर्भमा कुरा गर्ने हो भने तपाईँले भनेको कुरो एउटा कुरो के भने अब धनी हुने उपाय भनेर हाइड्रोजन इन्धनलाई खाना पकाउन प्रयोग गर्दैमा धनी नै भइएला भन्ने त्यति धेरै ठुलो दाबी पनि गर्दैन म, किनभने यो चाहिँ एउटा नेपालको इन्धन खर्चको बाहिरबाट आयात गर्ने इन्धन खर्चको खर्च कटौती गर्ने उपाय चाहिँ अवश्य हो, यसको चाहिँ विकल्प अरू छैन। अरू
भनेपछि खर्च कटौती गर्न सकिन्छ, त्यसबाटै धनी बन्न सकिन्छ भन्ने चाहिँ
त्यो होइन, अहिले एलपिजी जति इम्पोर्ट गरिराखेका छौँ त्यो एलपिजी रोक्न सकियो भने एलपिजीका लागि गरेको खर्च चाहिँ हाम्रो घट्यो।
निश्चय नै यो पनि एउटा पहलु हो।
यसै
ऊर्जा
यहाँलाई
गरी हजुर
सुरक्षाको पाटो हो त्यो के
ऊर्जा सुरक्षाको चाहिँ पाटो होइन। यदि यो ऊर्जा सुरक्षाको पाटो हो भने यो विदेशमा चाहिँ तपाईँले भन्नुभयो नि 200 वर्ष अगाडि नै हाइड्रोजन त प्रयोगमा आएको छ, औद्योगिक क्रान्तिपछि नै भन्नुभएको छ, तर मात्रै चुलो अथवा खाना पकाउनेमा चाहिँ युज भएको छैन भनेको छ नि। चिन, जापान, जर्मनी, अमेरिका लगायतले चाहिँ यसको सफल अभ्यास किन देखाएनन्, जबकि तपाईँहरूले दाबी गर्नुभएको छ हामीले विश्वमै चमत्कार हुने गरी नेपालमा यसको हाइड्रोजनबाट खाना पकाउने सफल परीक्षण गऱ्यौँ भनेर?
हो। मैले सुरुमै जब भनेको थिएँ नि त्यो ऊर्जा सङ्कटका तिनवटा चरणहरू भन्दाखेरि होइन, म भनौँ न ऊर्जा सङ्कटका चरण छ, तर कुरा के भने हरेक देशको आफआफ्नो चाहिँ कन्ट्री स्पेसिफिक तपाईँको चाहिँ सङ्कट थियो कि।
ती देशले पनि त यसको सङ्कट त सामना गरिरह्यो होला नि।
युरोपका कन्ट्रीहरूलाई चाहिँ इलेक्ट्रिसिटी नै क्राइसिस हो। उनीहरूलाई इलेक्ट्रिसिटी भइसकेपछि इलेक्ट्रिसिटीमा खाना पकाउँछन्, सबै चिज इलेक्ट्रिसिटीमा गरिराखेका छन्, उनीहरूको सिस्टम इलेक्ट्रिसिटी हो। तर अब हामी के भनिरहेको छौँ भने उनीहरूसँग इलेक्ट्रिसिटी सरप्लस हुनु पऱ्यो नि त। पहिला इलेक्ट्रिसिटी उत्पादन गर्नको लागि इलेक्ट्रिसिटी सरप्लस भएपछि यता आउने हो। अब हामीसँग के छ भने इलेक्ट्रिसिटी सरप्लस भयो के, हाम्रो कन्डिसन के हो भने इलेक्ट्रिसिटी सरप्लस भयो, तर कस्तो सरप्लस भयो त भन्दाखेरि एउटा सिजनमा मात्रै सरप्लस हुने, अर्को सिजनमा चाहिँ डेफिसिट हुने।
हजुर,
दिनको 24 घन्टामध्ये चाहिँ 4 घन्टा डेफिसिट हुने, 20 घन्टा सरप्लस हुने, त्यस्तो टाइपको स्पेसिफिक कन्डिसन हाम्रो देशमा इलेक्ट्रिसिटीको भएको हुनाले र हाइड्रोजनको लागि र मटेरियल नै इलेक्ट्रिसिटी भएको, त्यो र मटेरियल नै इलेक्ट्रिसिटी भएको कारणले चाहिँ हाम्रो लागि यो सुटेबल भयो। उनीहरूको लागि चाहिँ त्यो इलेक्ट्रिसिटीको त्यो जुन डाइनामिक्स छ, चाहिँ तपाईँको एक सिजनमा हुने अर्को सिजनमा नहुने, दिउँसो हुने राति नहुने भन्ने खालको त्यो डाइनामिक्सको सरप्लस इलेक्ट्रिसिटी उनीहरूसँग छैन कि।
ए भनेपछि यो चाहिँ नेपालको विशेषता, कन्ट्री स्पेसिफिक भयो होइन, किनभने हामी त पानीमा स्रोतमा
कन्ट्री स्पेसिफिक। हो
रिसोर्सेस
धनी छौँ, त्यसकारण हाम्रो लागि चाहिँ यो प्राथमिकता हुनुपर्छ भन्नुभयो होइन।
हो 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 हो
घिमिरे सर, के हामी यसको इन्डक्सन चुलो या ग्यासको विकल्पको रूपमा ग्रिन हाइड्रोजनलाई चाहिँ हामी उपयोगमा ल्याउन सक्छौँ सरकारले कानुन बनाइदियो भने, या चाहिँ सरकारले बनाएको कानुनमा चाहिँ म्यानुफ्याक्चर कम्पनीहरू कन्भिन्स भएर यसको सिलिन्डर र हाइड्रोजनमा उत्पादनमा तयार भयो भने के हामी अब यो पेट्रोलियम पदार्थको आयात या ग्यासको आयातमा हामी परनिर्भर बन्न नपर्ने अवस्था आउन सक्छ?
अवश्य पनि त्यसको चाहिँ विकल्पै छैन। तपाईँको यो औद्योगिक समुदायले तपाईँको लगानी नगर्ने भन्ने कुरा पनि होइन। उनीहरूलाई चाहिँ दुईवटा चिज हुनु पर्यो। एउटा उनीहरूले गरेको चिज देशमा त्यसले वैधता पाउनु पर्यो, कानुन नियमनको जुन कुरा गरेको छु मैले वैधता पाउनु पर्यो। दोस्रो कुरो उनीहरूको लगानीमा उनीहरूका लागि प्रफिटेबल हुनु पर्यो। औद्योगिक गर्नेहरूले, व्यावसायिक जगतले गर्ने त त्यही हो। त्यो दुईवटा चिज चाहिँ नि सुनिश्चित हुनु पर्यो। त्यो हुन्छ भन्ने कुराको मेरो विश्वास कहाँनिरबाट हो भन्नुहुन्छ भने हामी आज विदेशबाट चाहिँ नि एलपिजी किनेर ल्याएर अनि सब्सिडी दिएर अनुदान दिएर एलपिजी चाहिँ बालेर खाना पकाउन लगाइरहेछौँ अहिले हो। एउटा सिलिन्डरमा झन्डै 500-600 रुपियाँ चाहिँ नि हाराहारी, आजभोलि त धेरै होला मेरो विचारमा, मलाई ठ्याक्कै म आजको दिनमा कति छ अपडेट छैन, तर राम्रो सब्सिडी छ, 400-500 500-600 रुपियाँ चाहिँ नि एभरेज सरकारले चाहिँ नि धेरै वर्षदेखि चाहिँ नि सब्सिडी दिँदै आएको छ।
दिँदै आएको छ।
त्यो सब्सिडीलाई चाहिँ नि यतापट्टि स्विच गर्ने हो भनेदेखि गर्न सकिएछ भने तपाईँको चाहिँ नि त्यो हाइड्रोजन उत्पादन गर्न थोरै चाहिँ नि महँगो पर्ला, लागत कति पर्छ त्यो अहिले भन्न सकिँदैन, किनभने हामीले कमर्सियल प्रोडक्सन गरेकै होइन, यो हामीले त पाइलट प्रोजेक्ट गरेको, रिसर्च गरेको हो। त्यहाँ चाहिने भन्दा नचाहिने मान्छे पनि बढी लाग्यो होलान्, एकाडेमिक मान्छे लाग्यो होलान्। त्यसले गर्दाखेरि हामीलाई हाम्रो यो अहिलेको लागतलाई चाहिँ नि यो कमर्सियल लागतको चाहिँ नि आधार यो भनेर भन्न चाहिँ मिल्दैन। तर के भन्दाखेरि अब चिज हुँदो रहेछ बन्दो रहेछ भनेपछि हिजो भन्नुहोस् न, मलाई थाहा छ 1990तिरको कुरा गर्नुभयो भने न्यु रोडमा गएर एउटा टेलिभिजन किन्नलाई 1 लाख रुपियाँ चाहिन्थ्यो त्यो बेलाको पैसामा पनि 80-90 रुपियाँ, 80-90 हजार 1 लाख रुपियाँ टेलिभिजनको पैसा पर्थ्यो,
कम्प्युटरमा त्यस्तै लाग्थ्यो।
कम्प्युटरमा त्यस्तै पैसा पर्थ्यो होइन। त्यो के भन्थ्यो भनेदेखि एकदम चाहिँ त्यो के भन्छ सम्भ्रान्तले चाहिँ प्रयोग गर्ने विलासिताका सामानहरूमा गणना, सायद सरकारले कतिपय बेलामा विलासिता भनेर भनिएका चिजहरू भित्र पर्थ्यो होला उनीहरू, कम्प्युटर टेलिभिजन जस्ता चिजहरू होइन।
हो हो हो।
आज बेसिक आवश्यकता त भयो त यी चिजहरू भने भोलि यो चिज चाहिँ नि सहजैसँग यसरी चाहिँ नि नआउला भनेर नआउँछ भन्ने त कुरै गर्नु पर्दैन, यो हुन्छ होइन। यसलाई यति हो कि तपाईँको गुणस्तर चाहियो, नियमन हुनु पर्यो, त्यस पछाडि सरकारले चाहिँ यसलाई वैधता दिएर अगाडि जाने र तपाईँको औद्योगिक समुदायलाई हाम्रो त लगानी गर्न चाहिँ पैसा लगानी गर्ने ठाउँ नपाएर बसेको चाहिँ नि इन्टरप्रेनियर सेक्टर चाहिँ नि हेर्नुभयो भने लगानी गर्ने ठाउँ नपाएर बसिरहेछ
हजुर, तर उनीहरू त फेरि छिटो प्रतिफल खोज्छ नि त, यसमा त अलि लामो प्रोसेस छ,
छ। सबैजना त्यस्तो पनि सबैजना पनि त्यस्ता छैनन्।
रिस्क पनि बढी छ।
रिस्क त म देख्दिनँ त्यति धेरै। रिस्क भनेको चाहिँ तपाईँले त्यो के अरे हाइड्रोजनको एक्सक्लुसिभनेसमा रिस्क भनेर भन्नुभएको भए सरले पनि भन्नुभयो। अब रिस्क नभएको प्रविधि कुन चाहिँ हो र?
निश्चय नै
हाता हाता मोबाइल बोकेको मान्छेको हातैमा मोबाइल पड्केर होइन, गोजामा मोबाइल पड्केको छ, सिरानीमा मोबाइल पड्केको छ, अनि तपाईँको एलपिजी घरभित्र छ, एलपिजी घरभित्रै पड्केको छ।
पड्क्यो। हो।
हामी भर्खरै पोहोर साल मात्रै हाम्रो चन्द्र भण्डारीजीको चाहिँ सबैजनाको नेताको घरको चाहिँ नि उदाहरण हाम्रा अगाडि छ।
नेताको
यहीँ चाहिँ नि तपाईँको रिता गिरीहरूको घरको कैयौँ त्यस्ता दुर्घटनाका चाहिँ नि इतिहास हामीहरूसँग छ।
बिजुली सर्किटले घर जलेकाहरू पनि धेरै छन्, रिस्क त हरेक ठाउँमा छ।
घर जलेको सबै त्यस कारणले गर्दाखेरि हजुर हो हो।
अब हामी रिस्क जोनमा नजाउँ, हामी यसको सम्भाव्यता र उपयोगितामै हामी कुरा गरौँ होइन। जसरी अहिले उहाँले यसको सम्भाव्यता छ भन्नुभएको छ, तपाईँले पनि नेपालको भूगोल अनुसार र नेपालको स्रोत अनुसारको यो नै विकल्प हो। युरोपले अथवा जापान चिनले जे गरेन हामीले त्यो नगर्ने भन्ने छैन, हामी हाम्रो लागि गर्न सक्छौँ भन्ने तपाईँको आशावादी छ नि। किनभने नेपाल आत्मनिर्भर बन्नु पनि छ, नेपालमा पानी छ तर खेर गइरहेको छ, त्यसलाई खेर नजाने पनि बनाउनु छ विद्युतको पनि होइन। जस्तो कतिपय केही विज्ञहरूले, तपाईँकै सेक्टरमा बसेका विज्ञहरूले भने कि अब हामी यो ग्रिन हाइड्रोजन भनेर बढी लगानी लाग्ने र स्टोरेज गर्न पनि चुनौती बन्ने त्यस्तोमा जाने भन्दा पनि त्यो उत्पादन गरिसकेपछि अब अहिले चाहिँ यो विद्युतीय सवारीको कुरा छ, बरु हामी विद्युतीय गाडी उत्पादनतिर गएर उपभोगवादमा गयो भने सजिलो हुन्छ। यसमा ग्रिन हाइड्रोजन नै उत्पादन गर्नेतिर लाग्यो भने चाहिँ लगानी बढी हुन्छ, त्यति धेरै लगानी र स्टोरेज गर्ने पनि चुनौती छ। त्यसकारण नेपालको जस्तो ठाउँमा चाहिँ यो सम्भाव्यता अलिक कम छ कि यदि भएको भए चिन जापानहरूले गरिसक्थे भनेर पनि तपाईँहरूको क्षेत्रकै इन्जिनियरहरूले भन्छन् नि, यसमा तपाईँको केही जवाब छ?
यसो हो, प्रविधिको विकास हुँदै जान्छ होइन। हिजोको दिनमा म विद्युत प्राधिकरणमा काम गर्थेँ, त्यहाँ पावर ट्रेडमा थिएँ, पिपिए गर्न मान्छेहरू आउँथे। सोलरको पिपिए गर्दाखेरि पर युनिट चाहिँ 25 रुपियाँ जति पर्थ्यो त्यतिखेर चाहिँ सोलरको चाहिँ पिपिए गर्दाखेरि पर युनिट 25 रुपियाँ जति आउँथ्यो। अब अहिले सोलर टेक्नोलोजी यसरी चाहिँ तपाईँको विकास भयो कि सोलरको बिजुली 5 रुपियाँ बेच्छु भनेर चाहिँ मान्छे फाला फालाइरहेका छन् होइन। त्यही तरिकाले गर्दाखेरि चाहिँ हाइड्रोजनको सवालमा जुन चाहिँ कतिपयले भन्छन् कि हाइड्रोजन जसो मैले अघि नै पनि भने केही कुराहरूमा इलेक्ट्रिकल नै बेस्ट हो। तपाईँको मेरो पर्सनल कार, घरमा मैले चढ्ने कार चाहिँ तपाईँको इलेक्ट्रिक भेहिकल नै ठिक हो, ब्याट्री बेस्ड नै ठिक हो। तर जब चाहिँ तपाईँको ठुला चाहिँ हेभी ड्युटी चाहिँ सवारी साधनको कुरा आउँछ, त्यो ब्याट्रीले धान्दै धान्दैन।
ए
त्यो ठाउँमा चाहिँ तपाईँलाई चाहिँ त्यो उनै चाहिन्छ, हाइड्रोजन नै चाहिन्छ। यो एउटा कन्फ्युजन के छ भने हाइड्रोजन भनेको चाहिँ फेरि हाइड्रोजनका कारहरू पनि वास्तवमा त्यो इलेक्ट्रिक कार नै हो, इभी नै हो। त्यो भित्र हाइड्रोजनको एउटा सेल हुन्छ, त्यसपछि त्यसले ब्याट्रीलाई नै चार्ज गर्ने हो।
जस्तो अहिले इभी कारको प्रयोग बढ्दो छ नि, सरकारले प्राथमिकता छ नि,
हो, त्यो पर्सनल कारमा हुन्छ, तर त्यही इभी कारलाई तर अब अलिकति ठाडो उकालो भयो, अलिकति लोड भयो भने त तान्न सक्दैन, त्यो लिमिटेसन छ क्या त्यो ब्याट्रीको, ब्याट्री पावर
त्यो इभी कारलाई पनि हाइड्रोजनले चाहिँ अझ सहज बनाउँछ, ग्रिन हाइड्रोजनले।
बनाउन सकिन्छ। हो, सकिन्छ, त्यसको पावर बढाउन सकिन्छ, निजी कारमा पनि हाइड्रोजन राख्न सकिन्छ, तर त्यो कम्पेरिटिभली महँगो पर्ला होइन।
ए
तर चाहिँ जुन चाहिँ हेभी इक्विपमेन्टहरूको सवालमा, हेभी ड्युटी सवारीको सवालमा ब्याट्रीले हुँदै हुँदैन। त्यो कारणले तपाईँलाई हाइड्रोजन नै त्यहाँ, त्यो कारणले चाहिँ जुन तपाईँले अघि नै भन्नुभयो युरोपले किन गरेन भन्दा युरोपले ती सेक्टरमा चाहिँ गरिराखेको छ फेरि हाइड्रोजनलाई युज, हेभी ड्युटी उसको सवालमा हाइड्रोजनलाई युज गरिराखेको छ।
ए ए
तर कुकिङको लागि उनीहरूलाई चाहिँ जुन उनीहरूको कुकिङ स्टाइल छ, उनीहरूको रेसिपीहरू छ, त्यो सबैको लागि इलेक्ट्रिक कुकिङ नै उनीहरूलाई काफी छ।
काफी छ होइन।
हामीलाई त ढिँडो
भनेपछि ग्रिन हाइड्रोजनले चाहिँ कुकिङमा चुलोमा चाहिँ कहीँ छैन, बाहिर पनि, यो पनि नेपालमै भयो होइन।
बाहिर छैन, नेपालमा हो।
हामीले चाहिँ नयाँ इनोभेसन गऱ्यौँ नि त।
अब हामी के भन्दैछौँ त भन्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ ग्रिन हाइड्रोजनबाट चाहिँ कुकिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन इलेक्ट्रिकल पावर सिस्टममा जुन हाम्रा चाहिँ तपाईँको चाहिँ कमजोरीहरू छ, सिजनल छ, मौसमी छ, त्यसपछि दिनको हिसाबले चाहिँ हुन्छ, ती सबै कुरालाई यसले समाधान गरिदिने हुनाले हाम्रो लागि यो सबैभन्दा राम्रो हो। अर्को कुरा के हो त, हामीले के पनि नोट गऱ्यौँ त भन्दाखेरि योभन्दा पहिला त्यत्रो चाहिँ तपाईँको इलेक्ट्रिक कुकिङको हामीले अभियान चलाउँदाखेरि पनि तपाईँको त्यति साह्रो मान्छेहरू इलेक्ट्रिकल कुकिङमा स्विच भएको पाइएन कि। स्विच हुने दुईवटा कारणले रहेछ। एउटा चाहिँ तपाईँको चाहिँ क्राइसिसै आयो भने इन्डियाबाट त्यसले त्यो नाकाबन्दीको टाइममा क्राइसिस आयो अनि स्विच भयो। अर्को कुरा इन्सेन्टिभ ठुलो चाहिँदो रहेछ होइन।
ए
अहिले बिजुलीमा चाहिँ तपाईँको चाहिँ अहिले यो ग्यासमा खाना पकाउँदाखेरि उसलाई महिनाको चाहिँ तपाईँको 1900 रुपियाँको ग्यास गइरहेको छ भने भोलि बिजुलीमा पकाउँदाखेरि 300-400मा हुने व्यवस्था आउँछ, तुरुन्तै आउँछ,
निश्चय नै। भनेपछि यसको सम्भावना छ भनौँ होइन।
सम्भावना छ।
यसलाई चाहिँ यो ग्रिन हाइड्रोजनलाई चाहिँ अहिले हामीले जुन भेहिकल होइन, सवारी साधन र चुलोमा ग्यासको विकल्पमा चलाउन सक्छौँ भन्यौँ नि, एउटा पेट्रोलको गाडीमा डिजेलको विकल्पमा, अर्को चाहिँ एलपी ग्यासको विकल्पमा भन्यौँ नि। त्यसबाहेक यो चुलो र भेहिकल बाहेक यो ग्रिन हाइड्रोजनलाई के केमा चाहिँ उपयोग गरेर यसबाट चाहिँ अलिकति क्रान्ति ल्याउन सकिन्छ या सहजता ल्याउन सकिन्छ?
होइन, अब हाइड्रोजन आफै एउटा इन्धन हो। अब भारत सरले धेरै चिज भन्न सक्नुहुन्छ। हाइड्रोजन आफै एउटा इन्धन भएको हुनाले गर्दाखेरि यो ऊर्जालाई त जता पनि प्रयोग गर्न सकियो। तपाईँ चाहिँ नि यातायातका साधनको के अरे मोबिलिटीका लागि चाहिँ प्रयोग गर्न सकियो, तपाईँलाई चाहिँ नि कृषिमा प्रयोग गर्न सकियो, औद्योगिक क्षेत्रमा प्रयोग गर्न सकियो, खाना पकाउनेमा प्रयोग गर्न सकियो। अब तपाईँलाई केमा चाहियो त्यसैमा चाहिँ नि तपाईँलाई चाहिँ नि
यसले त उत्पादन पनि सस्तो हुने भयो नि होइन, ग्रिन हाइड्रोजन आफैमा भएपछि त औद्योगिक क्षेत्रमा प्रयोग गर्यो भने
सायद उत्पादन सस्तो हुनसक्छ, उत्पादन चाहिँ नि लागत घटाउन सक्छ यसले।
सक्छ कि?
बेसिकली अझ चाहिँ नि अघि सरले पनि भन्नुभयो, हाम्रो सन्दर्भमा हाम्रा सिजनल नदी नालाहरू जुन छन् त्यो नदी नाला हाम्रा यो के अरे वर्षायामका नदी नालाहरूमा बग्ने पानी भनेको हाम्रो स्रोत हो। त्यो स्रोत चाहिँ नि हामीले चाहिँ के गर्छौँ भने बिजुली उत्पादन गर्दाखेरि हामीलाई चाहिँ हिउँदमा कति चाहिन्छ, कति उत्पादन गर्न सकिन्छ यहाँ, त्यो विशेष त त्यो पार्टिकुलर नदीमा जति बिजुली उत्पादन गर्न हिउँदमा पनि सक्ने हो, त्यो हेरेर चाहिँ नि हाम्रो बिजुलीका प्लान्टहरू डिजाइन गरिएका हुन्छन्। अब यो हाइड्रोजनलाई डिजाइन के अरे ध्यानमा राखेर डिजाइन गर्ने भने यसको चाहिँ नि तपाईँको डिजाइन प्यारामिटर जम्मै बदलिन सक्छ र तपाईँको चाहिँ नि के भन्दाखेरि अहिले चाहिँ साना साना खोला खोल्सीहरूले पनि कैयौँ मेगावाट बिजुली उत्पादन गर्न सक्छ, तर 2-3 महिना।
ए।
अनि त्यो बिजुली चाहिँ तपाईँले स्टोरेज गरेर राख्न सक्नुभयो भने हाइड्रोजनको फर्ममा राख्ने हो, नभए अरू तरिकाले भण्डारण त गर्न सक्नुहुन्न। अनि त्यो हाइड्रोजनलाई तपाईँ फेरि बिजुलीमा प्रयोग गर्ने हो कि कृषिमा लगेर गर्ने हो कि ट्रान्सपोर्टमा गर्ने हो कि तपाईँले गर्न सक्नुभयो।
जेमा गर्न पनि पायो नि। हो,
अब यो चाहिँ के छ भने तपाईँको बिजुलीको लागत कति हो, अनि तपाईँको चाहिँ नि अरू अरू मार्केट जेनरल मार्केट प्राइस चाहिँ नि के के चिजमा कति छ होइन, त्यो सबै चिजले चाहिँ नि बजार निर्धारण गर्ने भएको हुनाले गर्दाखेरि यो सस्तो हुन्छ भनेर दावा गर्नुभन्दा पनि स्वदेशी हुन्छ, स्वदेशी हुन्छ र स्थायित्व हुन्छ, आत्मनिर्भर ऊर्जामा आत्मनिर्भर आउँछ र विदेशबाट हामीले आयात गरिराख्नु पर्दैन, हामीले चाहिँ नि डलर तिरेर चाहिँ नि खाना पकाउने इन्धन किनिराख्नु पर्दैन अथवा गाडी चलाउने चाहिँ नि तपाईँको इन्धन किनिराख्नु पर्दैन।
स्वदेशी हुन्छ, स्थायित्व पनि हुन्छ होइन? हजुर, हस्,
हाइड्रोजनको हामीले एउटा सर्वे गरेका छौँ, त्यसमा चाहिँ हाइड्रोजनको सबैभन्दा ठुलो उपयोग नेपालमा चाहिँ हामीले लाखौँ मेट्रिक टन मल मगाउँछौँ, फर्टिलाइजर मगाउँछौँ।
यो चाहिँ पक्का हो।
हजुर,
हाइड्रोजनबाट चाहिँ अमोनिया बनाएर फर्टिलाइजर आफै नेपालमा फर्टिलाइजर कारखाना राख्न सकिन्छ।
मल कारखाना, मल कारखाना, गुड।
एक नम्बर मल कारखाना फर्टिलाइजर नेपालमा हामीले चाहिँ हाइड्रोजनबाट अमोनिया बनाएर त्यसबाट चाहिँ मल कारखाना नेपालमा सञ्चालन गर्न सक्छौँ।
यो त हरेक सरकारको टाउको दुखाइ भइरहेछ यो मल कारखाना।
एक नम्बर चाहिँ त्यो उपयोग हाम्रो हाइड्रोजनको चाहिँ फर्टिलाइजरमा हो।
त्यस्तै अरू?
दुई नम्बरमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ यो ट्रान्सपोर्टमा हो।
हजुर,
तीन नम्बरमा अरू इन्डस्ट्रीहरूमा हो, जहाँ चाहिँ हाइड्रोजनलाई कम्बसन गरेर चाहिँ अहिले तपाईँको विभिन्न प्रकारका चाहिँ फर्नेसहरू जहाँ इलेक्ट्रिसिटीबाट पनि नहुने खालका र अहिले चाहिँ तपाईँको भुस पोलेर विभिन्न प्रकारले गरेर चाहिँ त्यो इन्डस्ट्री बोइलर चलाइरहेको छ, ती ठाउँमा पनि हाइड्रोजन युज गर्न सकिन्छ। अनि त्यसपछि चार नम्बरमा एकदम लेटेस्ट युजमा हाइड्रोजनलाई चाहिँ कुकिङमा प्रयोग गर्न सकिन्छ भनेर प्रयोगात्मक रूपमा हामी अगाडि बढेको हो। त्यो कारणले हाइड्रोजनको कुकिङ चाहिँ तपाईँको एक्सपेरिमेन्टली पाइलट प्रोजेक्ट मार्फत प्रमाणित भइसकेको हुनाले त्यसलाई कमर्सियलाइज गर्ने बाँकी हो। बाँकी सबैमा त दुनियाँभरिमा कमर्सियलाइज भइ नै सकेको छ,
भनेपछि यसको उत्पादन भयो भने यसले बजारीकरण चाहिँ पाउँछ होइन?
पाउँछ मजाले।
पाउँछ है। बजार छैन भनेर जुन मन खिन्न बनाउन खोज्छन् नि, त्यो चाहिँ
होइन, अब त्यो चाहिँ त्यो हाइड्रोजनलाई सिधै सोझै उपयोग त गर्ने होइन, हाइड्रोजनबाट अर्को प्रोडक्ट बनाउनु पर्ने हुन्छ, चाहे मल बनाउनुहोस्, चाहे चाहिँ गाडीमा चाहिँ उसमा युज गर्नुहोस्, ट्रान्सपोर्टमा युज गर्नुहोस्, र सबै चिजमा चाहिँ फेरि अर्को प्रोडक्ट बनाउनु पर्ने हुनाले त्यो अर्को इन्डस्ट्री पनि चाहियो फेरि।
निश्चय नै। हस् हस्। अब जाँदा जाँदा चाहिँ तपाईँ अब यसको सम्भाव्यता र उपयोगिता हामीले प्रशस्त देख्यौँ, यसले देशलाई चाहिँ आत्मनिर्भर बनाउने हो, यो सरकारको उद्देश्य पनि त्यही जस्तो लाग्छ। हरेक सरकारले नारा त्यही दिन्छन्। बालेन सरकारलाई अब ढिलो नगरी यो चाहिँ गर्नुपर्छ भन्ने तपाईँको सुझाव के हो?
अब हाम्रो चाहना त के हो भने हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, पाइलटिङ गऱ्यौँ, सबै गरिसक्यौँ, प्रुभन भइसक्यो। त्यो कारणले खाना पकाउनको लागि हामीलाई स्ट्यान्डर्डहरू चाहियो। स्ट्यान्डर्डहरू बनाइसकेपछि चाहिँ तपाईँको रेगुलेसन्सहरू, रुल्सहरू भइसकेपछि तपाईँको कानुनी एउटा वैधता त्यसले पाउने भयो। र त्यसपछि यदि फुल फ्लेजेड चाहिँ त्यो स्ट्यान्डर्ड ल्याउन नसकिने भए तापनि अहिले कतिमा सकिन्छ एउटा इन्टरिम स्ट्यान्डर्ड्स मात्रै ल्याएर भए पनि तत्कालै खाना पकाउन प्रयोग गर्ने हिसाबले गरौँ त भन्ने हिसाबले जान सकिन्छ।
हजुर घिमिरे सर, एकदमै दुई लाइनमा के छ?
हजुर,
बालेन सरकारलाई नै दिनु पर्यो।
अच्छा, खाना पकाउने बालेन सरकारले अहिले चाहिँ नि के भने यसमा एउटा मात्रै उद्देश्यमा काम गरे हुन्छ कि खाना पकाउने इन्धन र खाना पकाउने प्रविधिमा आत्मनिर्भर बनाउने के अरे मकसदले काम गर्छ सरकारले भने यो सबै हामीले चाहेको ठाउँमा पुगिन्छ। हेर्नुहोस्, यो प्रविधि भनेको चुलो, सिलिन्डर अघि कुरा गरियो नि, यो सबै चिजमा काम गर्नुपर्छ। त्यस पछाडि इन्धन चाहिँ नि तपाईँको खेर जाने बिजुलीलाई उपयोग गर्न सकिन्छ।
निश्चय नै एउटा रोजगार उत्पादन गर्ने क्षेत्र पनि मनोज्ञ देखिने आउने भयो नि होइन?
त्यति काम भयो भने यसबाट प्रशस्त
बिल्कुल देशभित्रै।
प्रशस्त
औद्योगिकरण हुन्छ, रोजगारी आउँछ, अर्थतन्त्रको विकास हुन्छ। खेर जाने बिजुलीबाट पैसा बन्छ, बिजुली खेर फाल्ने अनि इन्धन किनेर ल्याउने आजको चलन छ नि, त्यसलाई उल्ट्याउँदाखेरि के हुन्छ भन्नु त उतापट्टि खर्च हुने पैसा पनि रोकियो, अनि यहाँ भएको चाहिँ नि तपाईँको खेर गएको चाहिँ पैसामा कन्भर्जन भयो भने 2 टाइम्स लाभ भएन ग्रिन हाइड्रोजनबाट।
भनेपछि त योभन्दा के चाहियो अब? हो, त्यसको अन्त्य गर्न यो ग्रिन हाइड्रोजनको निश्चय नै कति राम्रो कुरा भयो। नेपालले नै इन्भेसन गरेको ग्रिन हाइड्रोजनको बारेमा हामीले यो कुरा गर्न पायौँ होइन, खास गरी चुलो प्रयोगमा चाहिँ होइन।
हजुर हजुर,
समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
हस्
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विश्वव्यापी रूपमा ऊर्जा सङ्कट बढिरहेको सन्दर्भमा नेपालले ग्रिन हाइड्रोजन उत्पादन गरेर अब एलपी ग्यासको विकल्प र सडकमा चल्ने सवारी साधनको विकल्पको रूपमा ग्रिन हाइड्रोजनलाई कसरी उपयोगमा ल्याउन सकिन्छ, यसको सम्भाव्यता के र बालेन सरकारले अब गर्नुपर्छ के लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग ऊर्जा विज्ञ शेरसिंह भाट र ग्रामीण ऊर्जा अभियन्ता दिल्ली घिमिरे हुनुहुन्थ्यो, जसले नेपालमै संसारमै पहिलो पटक यो ग्रिन हाइड्रोजनबाट चुलो बल्छ र त्यसबाट भात पाक्छ, खाना पकाउन सकिन्छ भनेर प्रयोग पनि गरिसक्नु भएको छ। अब यसको बजारीकरण र उपयुक्त कानुनको जरुरी छ। हामी बालेन सरकारको ध्यान आकर्षण गराएका छौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।